साईराम, म हजुरहरूको समक्षमा आज आफूले भोगेको अनुभवहरू र बाबासँगको सान्निध्यमा मैले के के प्राप्त गरेँ त्यही कुराहरू सेयर गर्न गइरहेछु साईराम। बेसिकली मैले हेर्ने हो भनेदेखि मेरो बाबासँगको सान्निध्यलाई मैले तीनवटा फेजमा डिभाइड गरेको छु। जस्तै फर्स्ट फेज म जन्मेकोदेखिको बिहे नहुँदासम्मको समय, जुन समय मेरो दार्जिलिङमा बित्यो। दोस्रो फेज मेरो बिहे भइसकेको जुन विराटनगरमा बित्यो र अन्तिम फेज अहिले काठमाडौँमा छु। तीनवटा फेज यसरी मैले लिएको छु साईराम। र फर्स्टमा चाहिँ अब जब म मेरो त्यति बेला 1972-73 तिरको कुरा हो, बच्चै थिएँ। अनि बच्चै हुँदाखेरि हामीहरूको घरको टोलमा चाहिँ एउटा आन्टी हुनुहुन्थ्यो, उहाँको परिवारै साई भक्त। अनि हामीलाई थाहा थिएन साई बाबाको के हो कसो केही थाहा थिएन। उहाँको घरमा चाहिँ सधैँ बिहिबारको दिन भजन हुने गर्थ्यो। अनि म चाहिँ बच्चा थिएँ र त्यो घरमा चाहिँ भजन प्रसाद बाँडिन्थ्यो, लड्डुहरू केराहरू यस्तो बाँडिन्थ्यो। र त्यो लड्डु र केरा खानको निम्ति चाहिँ लालायित भएर चाहिँ म जान्थेँ, साथीहरूसँग जान्थेँ। र सङ्गीतमा केही इन्ट्रेस्ट भएको, स्कुलमा पनि अलिकति गाउने भएकोले गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा भजन गोपाला राधा लोला भन्ने भजन चाहिँ मलाई उहाँ आन्टीले सिकाउनु भयो। तेरो स्वर राम्रो छ, ल तैँले यो गाइदिए त नानी सधैँ आइज है भनेर मलाई सधैँ उहाँले छुट्टै अझै दुई तिनवटा एक्स्ट्रा मिठाई पनि दिनुहुन्थ्यो। र त्यो लोभले चाहिँ म जान्थेँ। यसो हेर्थेँ, भगवान्को फोटो अगाडिपट्टि हुन्थ्यो। अब अरू अरू भगवान् जस्तो अरू बेला भजनतिर गाइन्छ भगवान्को फोटो, शिवजी, पार्वती, लक्ष्मी, कृष्ण, त्यसै किसिमको फोटो बाबाको फोटो हुन्थ्यो अगाडि। मैले यसो हेर्थेँ अनि मैले त्यो गोपाल राधा लोला कण्ठ गरेको थिएँ, गाउँथेँ। अनि गाएपछि उहाँ दङ्ग पर्नुहुन्थ्यो। त्यस्तै त्यस्तै गरेर अनि एक दुई वर्ष त्यसरी बितेर गयो। अब म अलिक ठुलो हुँदै गएँ। अनि त्यहाँदेखिको मैले बिस्तार बिस्तार त्यहाँनिर अरू अरू त्यो टोलका अरू अरू अङ्कलहरू आन्टीहरू सबै सम्मिलित हुन थाल्यो। र त्यो आन्टीको उमेर चाहिँ लगभग बाबाकै उमेरको हुनुपर्छ। एकदमै बाबासित एकदमै क्लोज, उहाँले त्यसरी कुरा जसरी हामीले आफ्नो आफन्तलाई भेट्दाखेरि कुरा त्यस्तै किसिमले उहाँले हामीलाई किस्साहरू सुनाउनुहुन्थ्यो। त्यहाँ बाबा छ बेङ्गलोरमा, यस्तो छ, बालुवै बालुवा छ, बालुवै बालुवा, कस्तो गर्मी हुन्छ, तर हामीले खुट्टामा बालुवामा खुट्टा भाँसिँदै हामी हिँड्छौँ, हामीलाई केही फिलै हुँदैन, कस्तो रमाइलो हुन्छ, कस्तो आनन्द हुन्छ। तँ पनि ठुलो भएस्, तँ पनि जालास्, तँलाई म लान्छु लान्छु भनेर उहाँले भनिरहनुहुन्थ्यो। अनि नगर कीर्तनहरू हुन्थ्यो, नगर कीर्तनहरू गर्नुहुन्थ्यो उहाँले। पुट्टपर्तीमा जस्तो छ त्यस्तै किसिमको भजन, त्यस्तै किसिमको प्रोग्रामहरू राख्नुहुन्थ्यो। अनि उहाँले मलाई त्यहाँ नगर सङ्कीर्तनमा घरमा उठाएर मलाई लानुहुन्थ्यो। नगर सङ्कीर्तन पनि मैले त्यति बेलादेखि त्यति बेलासम्म मैले त्यो खालि एउटा रमाइलोको लागि मात्रै मैले त्यो फेज मेरो सक्यो होइन। त्यहाँदेखि बिस्तार बिस्तार अब स्कुलको स्कुलिङहरू सकेर गएपछि मैले कलेज जोइन गरेपछि अभियसली अब टाढा भयो भगवान्प्रति। अब हामी ठुलो भइसकेपछि आन्टीले पनि त्यति हामीलाई बोलाउनु हुन्थेन। त्यहाँदेखिको गयो कहिलेकाहीँ जान्थेँ। अनि त्यसो गर्दा गर्दै अब फेज आउट भयो त्यहाँबाट, त्यतिकै मेरो दिमागबाट फेज आउट भयो। अनि 84-85मा मेरो बिहे भएर म विराटनगर आएँ। विराटनगरमा आएँ। अनि विराटनगरमा आएपछि तिनटोलियामा अर्मीको स्कुल भन्ने थियो, एकदम फेमस स्कुल छ त्यो स्कुलमा चाहिँ। त्यो स्कुलमा मैले काम त्यहाँनिर दार्जिलिङबाट पढेर आएको मान्छे एकदम इङ्ग्लिस राम्रो हुन्छ भनेर त्यहाँको हेडमिसले प्रिन्सिपलले मलाई घरमै मलाई बोलाएर मेरो ससुराहरूको अगाडि बोलाएर मलाई त्यहाँनिर स्कुलमा पढाउन जाउँ भनेर लानुभयो। अनि लाँदा उहाँ चाहिँ एकदमै साई भक्त हुनुहुँदो रहेछ। फेरि सेकेन्ड फेज अब मेरो सुरु हुन आँट्यो है, सेकेन्ड फेज। अनि के अरे उहाँले एक दिन त्यसरी यस्तो इन्फर्मल एउटा के उहाँको छोराको बर्थडे पार्टी यस्तै के थियो, अनि उहाँले बोलाउनु भएको थियो। अनि के भन्नुभयो भने दार्जिलिङको मानिसहरू असाध्यै साई भक्त हुन्छन्, एकदम साई बाबालाई मान्छ, मिस तपाईँलाई पनि थाहा छ साई बाबा, तपाईँले मान्नुहुन्छ भन्दा म झसङ्ग भएँ त्यो बेला होइन। झसङ्ग मलाई एकदम अचानकै मलाई के के कुरा झस्के एकदमै मेरोबाट टोटल्ली नै फेज आउट भइसकेको थियो। बाबा के हो कसो केही मैले बिर्सिसकेको थिएँ बाबालाई। अन्त म झसङ्ग भने हो हो म्याम, हामी सानो सानोमा अलिकति जान्थ्यौँ भजनहरू, अहिले मलाई त्यति थाहा छैन भने। ए उसो भएदेखि यहाँनिर डक्टर ब्यानर्जी हुनुहुन्छ, अलिक हाम्रो घरदेखि अलिक परतिर हुनुहुन्थ्यो, डक्टर नुपुर भट्टाचार्यको मम्मी डक्टर ब्यानर्जी, उहाँ चाहिँ गाइनोकोलोजिस्ट हुनुहुन्थ्यो र उहाँको हस्बेन्ड चाहिँ आँखाको डक्टर हुनुहुन्थ्यो। अनि दुईजना हस्बेन्ड एकदमै भगवान्को भक्त उहाँहरू। म तपाईँलाई एउटा मेरो यहाँनिर साई भक्तहरू हुनुहुन्छ, बङ्गाली फ्यामिली एकदमै राम्रो हुनुहुन्छ, उहाँहरूकोमा लान्छु भनेर भन्नुभयो। हस् भनेर भने। अनि यस्तै बिहिबारकै दिन पारेर उहाँको घरमा लानुभयो। अनि घरमा लानु भएपछि उहाँहरूको भजनहरू सुनेँ होइन। नुपुर दिदीको चारजना छोरी दिदीबहिनी थियो क्यारे, चारैजना एक सय एक सिङ्गर, एकदमै मिठो, यति राम्रो गाउनुहुन्थ्यो। त्यो गाउँदाखेरि काँडा उम्रिन्थ्यो क्या, जिरी हुन्थ्यो काँडै जिरी, त्यस्तो गरेर उहाँले त्यो गाउनुभयो। उहाँहरू त्यति बेला चाहिँ दुईजना दिदीबहिनी मात्रै हुनु, दिदी हुनुहुन्थेन, दुईजना दिदीबहिनी मात्रै थिए, साइलो र कान्छो। अनि त्यो दुईजनाले गाउनुभयो, अनि भजन गाउनुभयो। अनि टेकनाथ उपाध्याय भन्ने असाध्यै यो के अरे शास्त्रीय सङ्गीतमा एकदमै प्रवीण, तबला असाध्यै राम्रो बजाउने, उहाँ चाहिँ होमियोप्याथिक डक्टर हुनुहुन्थ्यो। अनि उहाँहरूले त्यसरी गाउनुभयो। अनि एकजना हाम्रो ब्याङ्कको म्यानेजर, उहाँको नाम मैले अलिकति बिर्सेँ, उहाँ ब्याङ्क म्यानेजर हुनुहुन्थ्यो, उहाँ पनि एकदमै राम्रो हार्मोनियम बजाउने। अनि त्यो चारजना त्यस्तो जान्ने जान्नेको अगाडि त्यो बस्नु पाउँदाखेरि अर्कै मलाई अनुभव भयो क्या, म अर्कै दुनियाँमा पुगेँ। मैले गाएको छैन त्यो बेलासम्म होइन, मैले गाएँ, मलाई त्यो गोपाल राधा लोला बाहेक अरू कुनै भजन पनि आउँदैन थियो। अनि त्यहाँबाट त्यहाँदेखिको त्यसको फेरि एक दुई महिनापछि अब घरिघरि जानु पनि नपाउने, अनि फेरि मैले घरमा सोधेर म फेरि बिहिबारको दिन फेरि मलाई म्याडमले लानुभयो होइन। लगिसकेपछि अनि त्यहाँनिर एकदमै त्यहाँ त्यो दिन चाहिँ अन्तखेरि म पनि एउटा भजन गाउँछु नि भनेर मैले भनेँ। अनि त्यो कुन चाहिँ गाउनु, गोपाल राधा लोला भने, ए हुन्छ भनेर। अनि त्यो अङ्कलले, त्यो हार्मोनियम बजाउने ब्याङ्क म्यानेजर उहाँ अङ्कलले, उहाँ चाहिँ अहिले पनि यहाँ हाम्रो ताचालमा हुनुहुन्छ, उहाँको नाम चाहिँ मैले बिर्सेँ होइन। उहाँले चाहिँ अनि उहाँले हार्मोनियम बजाएर मलाई स्केलहरू कर्डहरू दिनुभयो। यसरी एकचोटि पहिला प्र्याक्टिस गरौँ न त, अब यस्तो जान्ने खुङ्खारहरू छन् होइन, अलिकति जान्नेहरू छ हुन्छ भनेर। अन्त उहाँले गरेपछि अन्तखेरि मैले गाएँ होइन। अन्त गाएपछि उहाँले ए राम्रो छ, अलिक अभ्यास गर्नुपर्छ है, प्र्याक्टिस गरिराख्ने, एकदम राम्रो छ तपाईँको उयो भनेर भन्नुभयो। हुन्छ भने त्यहाँदेखिको मैले त्यहाँ गाएँ अनि सबले एकदमै मन पराउनु भयो। अनि त्यसो गर्दा गर्दै अनि त्यहाँदेखिको म अझै अब रम्दै गएँ। त्यहाँदेखिको मैले अलिक रेगुलर जान थालेँ। अनि त्यहाँनिर के सल्लाह भयो भनेदेखि अब चाहिँ हामीलाई यसरी घरमा गर्ने भन्दाखेरि एउटा हाम्रो जग्गा आफ्नो जग्गा भएदेखि हामी एउटा मन्दिरको स्थापना गर्न सक्थ्यौँ। के गर्ने त, म त अब सानै थिएँ, त्यति मलाई उयो छैन होइन। अनि उहाँहरूले सल्लाह गर्नुहुन्थ्यो, मलाई राख्नुहुन्थ्यो, प्रत्येक सल्लाहमा राख्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ कोइराला फ्यामिली चाहिँ त्यो छेउमा त्यो ठुलो उनीहरूको ल्यान्ड एरिया एकदम टन्नै। अनि त्यो कोइराला चाहिँ निरु कोइराला भन्ने चाहिँ मेरो साथी थियो। अनि उसले चाहिँ तपाईँहरूलाई म 6 आना जग्गा दिन्छु नि त मेरो, जब त्यो 25-30 हजार त्यो बेलाको होइन, अब 85तिरको कुरा, 85 86 कुरा हो, त्यो 25-30 हजारको जग्गा हो, भगवान्को नाममा ठिक छ म दिन्छु, मेरो जग्गामा तपाईँहरूले मन्दिर बनाउनुहोस् भनेर उहाँले जग्गा पास गरिदिनु भयो। अनि सबैजना मिलेर चाहिँ त्यहाँनिर अब इँटाहरू राखेर त्यहाँनिर हामीले मन्दिर जुन अहिले पनि सरोचिया भन्ने ठाउँमा छ त्यो मन्दिर त्यहाँनिर स्थापना भयो। त्यो स्थापना भइसकेपछि चाहिँ हामी एकदमै जोडले त्यहाँदेखिको जानी नजानी बाल विकास पनि मलाई त्यति बेलैदेखि मलाई बाल विकास चलाउनु भनेर एउटा उहाँहरूले सल्लाह दिनुभयो। अनि त्यो म्याडमले पनि भन्नुभयो तपाईँ अब टिचर पनि हो, टिचरहरूलाई धेरै राम्रो उयो हुन्छ कि उसको लागि चाहिँ रेफरेन्सको लागि किताबहरू इन्डियातिरको किताबहरू झिकाइदिनुहुन्थ्यो। अनि त्यसलाई मैले हिन्दीमा पढेर इङ्ग्लिसमा पढेर अनि नेपालीमा ट्रान्सलेट गरिकन अनि त्यसो गरी गरी कथा त्यसरी गरेर मैले लगभग 1-2 वर्ष जस्तो मैले त्यहाँनिर बाल विकास चलाएँ होइन, बाल विकास सुरुवात गरिदिएँ। अनि गर्दैछ त्यहाँदेखि हामी भजनहरू गर्न कहिले धरानहरूतिर पनि जान्थ्यौँ, धरानको केसाई केन्द्रतिर जाने। अनि एकदम अरू अरू भजनहरू मैले सिक्दै गएँ धेरै एकदम। त्यसो गर्दा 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 त्यहाँदेखि अचानकै मेरो श्रीमानको काठमाडौँ ट्रान्सफर भयो होइन। अनि श्रीमान जानुभयो, काठमाडौँ आउनुभयो। अनि काठमाडौँ आइसकेपछि अनि फेरि म पनि काठमाडौँ आएँ, फेरि फेज आउट हुनुभयो भगवान्, फेरि छैन अब त्यो 90तिरको कुरा हो होइन, 90, 91हरू त्यत्तिकै अब मैले पनि त्यहाँदेखिको फेरि त्यहाँ स्कुलतिर जागिर पाएँ, तुरुन्तै पाइहाल्थेँ जागिर चाहिँ। मैले कुनै ठाउँमा पनि अहिलेसम्म मैले कुनै ठाउँ पनि इन्टरभ्यूहरू दिएर एप्लिकेसनहरू दिएर मैले जागिर खाएको मेरो रेकर्डै छैन। अब अहिलेसम्म मैले यो मेरो दौरानमा होइन, अब के हो के हो त्यो। अनि मैले त्यहाँ स्कुलमा मलाई बोलाउनै आएँ, स्कुलबाटै फेरि बोलाउन आएँ, तपाईँ यसरी दार्जिलिङबाट आउनुभएको रहेछ, तपाईँले उ गरिदिनुहोस् न, स्कुलबाट बोलाउन आएँ। म स्कुलमा फेरि त्यहाँ जागिर खाएँ, किर्तिपुरमा पुष्प सदन स्कुलमा मैले जागिर खान थालेँ है। अनि त्यसो गर्दा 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 त्यहाँदेखिको म कसो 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 गर्दै कुलेश्वरमा ताचालमा बस्थेँ, कुलेश्वरमा बस्न आएँ। कुलेश्वरमा बिन्नी माथिमा जुन अहिलेको अध्यक्ष हुनुहुन्छ उहाँको घरमा म डेरा गरेर बस्थेँ। हामी डेरा गरेर 98 भइसकेको थियो त्यो बेलासम्म है। डेरा गरेर बस्दै गर्दाखेरि अनि एक दिन मलाई हाम्रो बिन्नी साइरामाले के भन्नुभयो भने यहाँ छेउमा चाहिँ एउटा पूजाहरू हुँदै रहेछ, बहिनी जाने हो भनेर भन्नुभयो। अन्त मैले अब चिनेको छैन दिदी, म जान्न, को हो को हो मलाई थाहा छैन, म जान्दिनँ, जान्न भनेर मैले भनेँ होइन। अनि त्यो चाहिँ हाम्रो भवनाथ पाठक र उहाँ सिमखटा साइरामले चाहिँ दुईजना भएर चाहिँ त्यो सुरुवात गर्नुभएको रहेछ।
अनि पहिलो शनिबार, दोस्रो शनिबार, तेस्रो, चौथोहरू शनिबारतिर चाहिँ एक दिन चाहिँ अनि मेरो श्रीमानलाई पनि त्यो पाठक दाइले चाहिँ भन्नुहुँदो रहेछ बाटोमा भेट्दाखेरि, मेरो घरमा भजनहरू हुन्छ, तपाईँहरू आइदिनुहोस् न भनेर भन्नुहुँदो रहेछ। तर अब मलाई श्रीमानले भन्नु भएन, अब पहिला उहाँले देखिराख्नु भएको थियो, म लाग्यो भने एकदमै डरलाग्दो घरहरू सबै बिर्सेर लाग्ने भएको भएर मलाई श्रीमानले केही पनि भन्नु भएन। अनि माथि बिन्दी दिदीले नै मलाई चौथो के पाँचौँ शनिबार भएपछि मलाई भन्नुभयो, आज त जाउँ बहिनीले, आज मलाई भन्दै थियो जाउँ न के रहेछ हेरौँ न भनेर भन्नुभयो उहाँले होइन। हुन्छ भनेर भनेको त भरे भजन हुन लागेको रहेछ, साई भजन है, साई भजन हुन लागेको रहेछ। अनि उहाँहरूले नम्बरहरू बाँड्दै हुनुहुन्थ्यो, अन्तखेरि गाउन लाग्नु भएको थियो। अनि मैले के अरे म पनि एउटा गाइदिन्छु उहाँहरूले भन्नु अगाडि नै, अन्तखेरि एउटा भजन म पनि गाउनु पर्यो भनेर मैले भने। सिमखटा साइरामले मलाई एउटा नम्बर दिनुभयो, फेरि गोपाला राधा लोला नै गाएँ। त्यो चाहिँ एकदम कण्ठ जहिले पनि आउनु त मलाई निकै आउँथ्यो, तर म त्यति बेलासम्म होइन, तर म त्यो गोपाला राधा लोला नै गाएँ। त्यो गाएपछि अब त्यो भजनमा के थियो, जादु थियो अथवा के थियो, सबैजना साइरामहरू दङ्गै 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 पर्नुभएछ। मलाई एकदमै ठुलो भक्त यो चाहिँ एकदमै कस्तो जान्ने रहेछ भनेर अब नजान्नेहरूको बिचमा गाइदिँदा एकदमै म त त्यहाँनिर एकदम ठुलै तिसमार खाँ जस्तै भएँ होइन। अनि त्यहाँबाट म घरमा आएँ। अब मलाई त्यो एकछिन भजनमा त्यति केही इम्प्रेस भएको छैन होइन, त्यति खास केही भएको छैन। अन्त घरमा आएँ, फेरि त्यस्तै 2-3 शनिबार बित्यो। अनि फेरि 2-3 शनिबार पछाडि फेरि म एकचोटि गएँ। अनि जाँदाखेरि के भइरहेको थियो भन्दाखेरि यो अगाडिको अब भजनको रो हुन्छ, आफ्नो आफ्नो रो हुन्छ होइन, रो मध्येमा त्यो फर्स्ट रोको अघिल्लो त्यो फर्स्टको यो हुन्छ नि, यो ठाउँ चाहिँ खाली रहेछ क्या, खाली राखिदिएको रहेछ। अन्त किन रहेछ भनेको त उहाँहरूले मलाई, म आउने बित्तिकै उहाँहरूले मलाई त्यहाँ बसाउनु भयो क्या, त्यो ठाउँमा बसाउनु भयो। अन्तखेरि तपाईँ आउँछ भनेर तपाईँलाई राखिदिइराखेको ठाउँ भनेर भने। त्यहाँदेखिको चाहिँ म के भएँ त बाँधिएँ क्या त्यहाँबाट, म अब्लाइज भएँ होइन, एकदमै अब्लाइज भएँ। म चाहिँ अब मैले गर्नै पर्छ, अब त म कस्तो मेरो मन एकदम टच भयो क्या मलाई, कस्तो होइन कस्तो साइरामहरूको त्यो त्यस्तो मलाई प्रेम देखेर होइन। अन्तखेरि मैले अब जान्न त केही पनि जान्दिनँ थिएँ। अनि उहाँहरूले मलाई प्रवचन गर्नु भनेर भन्नुभयो। अनि प्रवचन त्यस्तो खास केही छैन, अनुभव केही पनि छैन, बोल्न त्यस्तो जानेको छैन, मैले लटरपटर जानी नजानी अलिकति बोलिदिएँ होइन। अनि भजन चाहिँ त्यहाँबाट चाहिँ म एकदम रेगुलर भएँ। त्यहाँबाट हाम्रो शनिबार चाहिँ एकदम स्पेसल हुन्थ्यो र बिहिबार र शनिबार हुन्थ्यो। म शनिबार चाहिँ एकदमै मैले त्यहाँबाट नटुटाइकन म भजन जान थालेँ होइन। अनि त्यसो गर्दा गर्दा त्यहाँदेखिको 98कै अब एन्डतिर नोभेम्बर डिसेम्बर जनवरीतिर चाहिँ के भयो भन्दाखेरि अब हामी एकचोटि पुट्टपर्ती जानुपर्छ भनेर भवनाथ पाठक साइरामले नै भने, को को जाने साइराम, हामीले नामहरू गर्दैछौँ, तपाईँहरू जानुहुन्छ भने। अब आफू त कहिले पनि गएको छैन होइन, सबले वर्णनहरू एकदम बितान भव्य भव्य वर्णन, त्यहाँ स्वर्ग जस्तो छ, यस्तो छ, उस्तो छ, यहाँ छ, वहाँ छ होइन, धेरै वर्णनहरू गरेको। अनि त्यो सम्झेर चाहिँ अनि म पनि ल हुन्छ जाउँ भनेर मैले नाम लेखेँ, मेरो टिकट लेखिदिनु भनेर नाम लेखेँ। मेरो नाम दिएर मैले मेरो साथसाथमा मेरो आमालाई पनि लगेँ। मेरो आमा दार्जिलिङमा हुनुहुन्थ्यो, अनि आमालाई पनि मैले लान पाउँछु भनेर मैले आमालाई पनि लगेँ र मेरो छोरीलाई पनि लगेँ। आमा छोरीमा हामी तिनवटा जेनेरेसन। र मैले पुष्प सदन स्कुलमा काम गर्दाखेरि उहाँको म्याडमको आमा चाहिँ एकदमै सिकिस्त बिरामी हुनुहुन्थ्यो। उहाँ चाहिँ अब पुष्प सदन स्कुल भनेको चाहिँ लिटल एन्जल्सको दाईको भयो भने भाइको चाहिँ त्यो पुष्प सदन स्कुल थियो होइन। उहाँको आमा एकदमै दुब्लो बिरामी। अनि त्यो म्याडमले के भन्नुभयो भन्दाखेरि, अन्त उहाँ पनि अब दार्जिलिङतिरकै भएको भएर चाहिँ अलिअलि साई बाबाको एकदम मान्ने, बाबाको नामहरू सुनिरहेको। अनि साथी साथी भन्थ्यो उहाँले मलाई, साथी मेरो आमालाई पनि लगिदिने हो भनेर भन्नुभयो। अन्त मलाई डर लाग्यो, अब मर्न आँटेको छ मान्छे, एकदमै दुब्ला र सुकुटा न सुकुटा छ, त्यस्तो मान्छेलाई मैले कसरी लाने है। सबै साथीहरूले, मेरो साथीहरूले कि होइन हामी लैजाउँ, सेवै हुन्छ, हामीलाई ठुलो धर्म हुन्छ, सेवाको काम हुन्छ, हामी लैजाउँ, मेरो आमाको पनि साथी हुन्छ, दुईजना उस्तै उस्तै उमेरको साथी हुन्छ, लैजाउँ भनेर भने। एकदम डर लागिरहेको थियो। हुन्छ तपाईँहरूको आँट भरोसा छ, ठिक छ, म लैजाउँ न त भनेर हामीले मिलेर उहाँलाई लग्यौँ। अब उहाँ चाहिँ त्यो यस्तो बिरामी, पसिना खलखल छुट्ने, एकदमै बिरामी, उहाँको डायग्नोइज भएको छैन, के हो के हो रोग होइन। पुग्यो। अनि पुट्टपर्तीको गेटमा पुगिसकेपछि त्यहाँबाट चाहिँ हाम्रो डिसिप्लिनरी एक्सन्सहरू सुरु भयो होइन। अब के हुँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब हामी एकदम बगेको खोला जस्तो भजन भनेको, यहाँ काठमाडौँमा पनि भजन भनेको छ, गएको उसको घरमा गएको छ, उसले बनाउँदा पनि गएको, जसकोमा पनि गएको छ, गायो भजन गायो। अब नम्बर पायो भने खुसी, नम्बर नपाउने रिसाउने, मुख फुलाउने, रुने, कराउने, त्यस्तो त्यस्तो हाम्रो त्यस्तो हुन्थ्यो होइन। अनि पुट्टपर्तीमा चाहिँ एकदम डिसिप्लिन छ, यस्तो छ, यहाँ छ भनेर त्यो कुरा हामीलाई सुनिरहेको थियौँ हामीले। अनि पुट्टपर्तीमा पुगिसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि हामी पुग्यौँ, अनि सेडहरू एकदम नयाँ थियो, भर्खर बन्दै थियो, सेडहरू बनिरहेको थियो।
हामीले 10 नम्बर कि 11 नम्बरको सिटमा म क्लियर छैन, एकदमै भिड थियो। न्यु इयरको त्यो स्पोर्ट्स विकहरू त्यहाँ चलिरहेको थियो, त्यो भएर चाहिँ एकदमै भिड थियो त्यहाँनिर। अनि हामीले चाहिँ त्यो 10 नम्बर सेटबाट चाहिँ हामीलाई एकदम टाढा पर्छ दर्शनको लागि यहाँमा भन्ने हामीले अब त्यो गन्थन हामी एकदमै सांसारिक कुरामा डुबेको के, सांसारिक अहिले बुझ्दाखेरि चाहिँ हामी सांसारिक कुरामा चुर्लुम्मै बुझिन डुबेको, त्यस्तै किसिमको सुविधाहरू खोज्ने, दुःख नगरिकन सजिलै दर्शन पाऊँ भन्ने त्यस्तो किसिमको अनुभव होइन। अनि त्यहाँ गएपछि चाहिँ मैले जे इमेजिन गरेर गएको थिएँ ठिक अपोजिट। मैले एकदमै स्वर्ग जस्तो मान्छेहरू एकदमै मिठो बोल्ने, बात बातमा सायद यसो भन्ने भनेको सुनेको। त्यहाँ पुग्दाखेरि इन्डियनहरू कालो कालो वर्णकोहरू गाली गर्ने, बात बातमा सिध। हामी त एकदम अब साथीहरू त्यहाँ कति कहाँ चारैतिरबाट आएको साथीहरू भेट हुने होइन, दौडिँदै गरे अङ्कललाई त्यस्तो साईराम एउटा अगाडि ठिङ्ग उभिएर हाम्रो त्यो आवेगहरूलाई जुन आवेशहरू आउँछौँ नि हामी, इमोसन्सहरू एकदम छिटो कन्ट्रोल भइहाल्ने क्या त्यहाँनिर। अनि यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन। अब हाम्रो के भयो कम्प्लेन मात्रै भयो त्यहाँनिर। हामी सेडमा बस्यौँ, बिहान दर्शन है आज त के अरे नम्बर पनि कस्तो पछाडिको परेको, पछाडि पछाडि पर्ने हाम्रो 40-50तिरको त्यो लाइन कता हो कता हो। बाबा उताबाट अब दर्शनमा आउनुहुन्छ टाढा कता कता मात्रै फिलिक फिलिक भन्दा मेरो आमाले चाहिँ एकदमै गरेर हेर्नुहुन्थ्यो क्या। उहाँले चाहिँ एकदमै भक्ति भावले यसो गरेर एकदम मम्मी बाबा बिचरा त्यसरी गर्नुहुन्थ्यो। आमाले चाहिँ यसरी भन्नुहुने, अनि यसो गर्दै एकदम हेर्नुहुने। अनि हामीलाई चाहिँ त्यो टचै भएको छैन क्या। बाबा त के हो के हो पर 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 परै पर पर 2 दिन 3 दिन 4 दिन 5 दिन बित्यो, केही फिलिङ्सै आएको छैन। सेडमा जाउँ त्यत्तिकै सेडमा त्यस्तै गर्मी हुने है, भलभल पसिना आउने गर्मी हुने। अब हामीलाई सपिङ गर्न जाउँ, घुम्न जाउँ, त्यस्तो त्यस्तो मात्रै धुन। अब के गरेर चिठी के अरे बाबालाई उ गर्ने त, नजिकिने त केही उपाय नै छैन। लु अब वटवृक्षमा माथि ध्यान गऱ्यो भने हुन्छ अरे, दौडिँदै वटवृक्षमा गएर ध्यान गऱ्यो, त्यो ध्यान पनि लाग्दैन होइन, त्यो ध्यानै लाग्दै लाग्दैन। मनै चञ्चल, एकदमै मन चञ्चल, अनकन्ट्रोलेबल मन होइन। त्यहाँबाट चित्रावतीको त्यो किनारतिर घुम्न गयौँ, त्यो कहाँ कहाँ कल्पवृक्षहरू सबै घुम्यौँ हेऱ्यौँ। अनि एकदमै त्यो निराश हुँदै गयो मन चाहिँ क्या, मन निराश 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 निराश, बाबाकोबाट केही छैन, कुनै किसिमको केही चालचुल केही पनि छैन। अनि त्यहाँबाट चाहिँ अन्तखेरि अब चाहिँ अब बिस्तार बिस्तार अब त्यहाँदेखिको हाम्रो मन त्यस्तो निराश हुँदै गयो होइन, जाने दिन पनि नजिक आइरहेछ। अनि एक दिन चाहिँ अचानकै हाम्रो कस्तो भयो भन्दाखेरि त्यो उस त्यो स्टिकरहरू दिने हुन्छ नि, यसो थैली, यसो थैलीमा यसरी बोकेर यसरी यसो यसो हल्लाउने होइन, त्यो स्टिकर टिप्ने, त्यो कस्तो कस्तो गर्दाखेरि त्यो स्टिकर टिप्ने चाहिँ मेरो आएछ क्या पालो, टोकन टिप्ने। अन्तखेरि म खुर्र यसरी दौडेँ, माग्ने हो कि के हो जस्तो लाग्यो क्या मलाई त। अब फुस्रै धुस्रै बाल्दोमा बसेको छ, फुस्रै धुस्रै परेको छ, थैली यसरी हल्लाइरहेछ, माग्ने हो कि भिख माग्ने हो कि के हो। मलाई घचरेपछि साइराम पिकअप पिकअप भन्यो क्या मलाई। अन्तखेरि पिकअप पिकअप भनेर मैले त्यो हातमा यसरी हालेर अनि यसो गर्दाखेरि त ठ्याक्कै 1 नम्बर आयो क्या मेरो हातमा, 1 नम्बरको टोकन आयो है। फर्स्ट टाइम टिप्दैछु, फर्स्ट टाइम टोकन आयो, 1 नम्बर आयो। अनि 1 नम्बरको टोकन आउने बित्तिकै अनिखेरि अब यसरी सिकायो उनीहरूले, तपाईँहरू चाहिँ अब यसरी गएर चाहिँ त्यो 1 नम्बरको त्यो यसरी बस्नुपर्छ त्यहाँनिर भनेर, डिसिप्लिनमा बस्नुपर्छ। अनि त्यहाँदेखिको म त्यो अगाडि बसेँ र मेरो पछाडि पछाडि यसरी यसरी हामी यसरी बस्थ्यौँ, मिलाएर यसरी बस्यौँ। अनि साथीहरू हामी सबैजना अब टाढो हुने खाजा खानु गएको के घर आएकोहरू पनि दौडिँदै दौडिँदै मैले टोकन 1 नम्बर पाएँ, हल्ला भएपछि सब दौडा दौडी गर्दै आएँ होइन। हामी बस्दै गयौँ, त्यो लाइनहरू मिलाउँदै गयो, त्यस्तो हुँदै गयो। अनि त्यहाँबाट चाहिँ अनि मैले बाबाको चाहिँ एकदमै नजिकबाट अगाडिबाट होइन, अब जाने दिन म एकदम निराश भएर अब बाबालाई हेर्दा पनि नहेर्ने जस्तो पोजिसनमा पुगिसकेको थिएँ होइन। अनि बाबा एकदमै अगाडिबाट बिस्तारसँगले आउनुभयो, यसरी आउँदै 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 आउनुभयो। अनि आएर के अरे अगाडि मेरो अगाडिपट्टि आउनुभयो होइन। अगाडि आएर यस्तो गरेँ, मैले केही पनि गरिनँ क्या, चलमल केही पनि भएन। म त्यतिकै म एकदम के हो के हो जस्तो सपना हो कि, तर मेरो एकदम आँसु चाहिँ आयो है, एकदम मलाई आँसु आयो। अन्तखेरि आँसु आएपछि अन्तखेरि बाबाले गरेर जानुभयो, आँखा तरेको जस्तो लाग्यो मलाई चाहिँ होइन, आँखा त्यस्तो गरेर जानुभयो बाबा, उता जानुभयो। त्यहाँदेखिको त हामी त कस्तो अब दङ्ग दास, त्यहाँदेखिको त अर्कै भयो, त्यहाँदेखि यस्तो जिउ पनि हलुङ होइन। त्यहाँबाट चाहिँ अनि बिस्तार बिस्तार चाहिँ अन्त लक्ष्मी रेग्मी दिदीहरू उहाँहरू चाहिँ अलिकति मेच्योर भएको कारणले गर्दा ध्यानहरू विपसनाहरू गर्नुहुन्थ्यो होइन। अन्तखेरि उहाँहरूले चाहिँ उहाँहरू अलिक अलग अलग, हामीभन्दा अलिक अलग अलग बस्नुहुन्थ्यो। अनि उहाँहरूले भन्नुभयो कि अब यसरी हामी आउँदाखेरि चाहिँ हामी यहाँनिर चाहिँ हाम्रो इन्जिनहरूलाई चाहिँ हामीले चाहिँ सफा गर्नु भनेर आएको हौँ होइन। हामी यहाँनिर अरू त्यो कुरा त सबै संसारमा गरिहाल्छौँ नि, काठमाडौँ गएपछि सपिङ गर्ने, घुम्ने डुल्ने खाने काम त हामी काठमाडौँमा गर्छौँ, यहाँ त हामी के गर्नु आएको त? त्यो कुरा गर्ने सान्निध्यमा भगवान्को सान्निध्य प्राप्त गर्नु आएको, हामी आफूले आफूलाई चिन्न पो आएको त, यस्तो गर्ने होइन भनेर दिदीले साथमा अरू अरू साईरामहरूले म त्यसरी भन्नुभयो। अनि त्यसरी गर्दा त्यो साँझ बिहानको मर्निङको भयो, इभिनिङको दर्शन सकेर म खर्र दौडेर जाँदा साईराम बडीको छोरीलाई मैले त्यो जुन साईराम आन्टी हुनुहुन्थ्यो नि दार्जिलिङमा बच्चामा, त्यो आन्टीलाई चाहिँ मैले उहाँको छोरीलाई देखेँ। अन्त मैले दिदी नमस्कार दिदी भनेर मैले बोल्नु गएँ होइन, गान्तोकमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ। अन्त अबि बहिनी कहाँ यता आएको, कहिले फर्केर यस्तो कुरा भयो। अन्त आमा पनि आउनु भएको छ नि त भने, ए मलाई लानु दिदी मलाई लानु। उहाँहरू चाहिँ त्यो रुममा बस्नुभएको थियो होइन, त्यो ब्लकहरू उसमा बस्नुभएको थियो। अन्तखेरि मैले उहाँलाई, मैले आन्टीलाई भेट्न गएँ। अन्त एकदम बुढो भइसक्नु भएको थियो आन्टी, एकदमै थला परिसक्नु भएको रहेछ। अन्त अलिअलि बोल्नुभयो, अन्त हेर न अब त अहिले त म आउँदाखेरि स्वामी बाबा नजिक नजिक हामी हाई हल्लो गर्नेसम्म थियौँ, बालुवामा हिँड्थ्यौँ, कस्तो नजिक थियौँ। अब त यो पुट्टपर्ती अर्कै भइसकेछ, सबै सिमेन्टै सिमेन्टले भरिसकेछ, बालुवाको केही पनि छैन यहाँनिर। त्यो न त्यो बालुवा छ, न त्यो प्रेम छ, न त्यो भगवान्को दर्शन छ। कस्तो मलाई त कस्तो लागिरहेछ। तर म एकचोटि चाहिँ म जसरी पनि उहाँले त्यति बेलासम्म पाउनै भएको रहेनछ बाबाको दर्शन होइन, पाउनु आएको मेरो 5 दिन भइसक्यो, सायद यो मेरो अन्तिम हुनसक्छ, अन्तिम भिजिट हुनसक्छ। एकचोटि चाहिँ म मेरो साथीलाई, मेरो बाबालाई चाहिँ म भेटेर जसरी पनि म भेटेर जान्छु भनेर उहाँले भन्नुभयो। अन्त उहाँको अलिकति आफ्नो कुराहरू, उहाँको कुराहरू अरू हाम्रो दिदीहरूलाई सुनाउनु भयो, अरू दिदीहरू पनि आउनुभएको थियो, सुनाउनु भयो। अनि सुनाउनु भएपछि अन्तखेरि मलाई एकदम कस्तो नराम्रो लाग्यो। अनि त्यहाँदेखिको त्यसको दोस्रो तेस्रो दिन उहाँहरूले दर्शन पाउनु भएछ, धेरै राम्रो। उहाँलाई त्यो उसमा ट्रलीमा लगेर बाबासँग भेटाइदिनु भयो होइन, भेट गर्नुभयो। अनि भेट्नु भएछ। अनि भेटेर सकेपछि उहाँ फर्किनु भयो। फर्केको केही महिनापछि उहाँ बित्नुभयो, उहाँ बित्नु पनि भयो, आन्टी बितेर जानुभयो होइन। अनि त्यहाँदेखिको हामी अब हाम्रो फर्किने दिन आयो। अनि हामी त्यस्तै गरेर हामी 2 विक्सको हाम्रो त्यहाँनिर बसाइ थियो, त्यो सकेर चाहिँ हामी फर्क्यौँ। अनि काठमाडौँ आइसकेपछि चाहिँ, अनि काठमाडौँमा आइसकेपछि चाहिँ अनि त्यहाँबाट फेरि मेरो अब निरन्तरता त्यही भयो होइन, अब भजनमा जाने उ गर्ने त्यस्तै भयो। त्यहाँदेखिको 2000हरू आयो, 2001, 2 होइन। अनि त्यहाँबाट चाहिँ त्यति बेला चाहिँ अब 2002मा चाहिँ अब नेपालले चाहिँ बुद्ध पूर्णिमा चाहिँ नेपालले मनाउने भएको छ, नेपालको तर्फबाट होल्ली नेपालले भजनदेखिको लिएर सेवा एभ्रिथिङ नेपाल 8वटा बुद्धिस्ट कन्ट्रीहरूमा चाहिँ रोटेसन सिस्टम हुँदाखेरि चाहिँ अब चाहिँ नेपालको पालो 2002 चाहिँ नेपालको पालो हो भनेर हामीलाई समाचार आयो होइन। सेन्ट्रल काउन्सिलबाट खबर आएर हामीले अब के के सेवाहरू गर्नु छ भजनहरूको लागि, डेकोरेसन्सहरूको। अन्त मलाई चाहिँ मेरो केन्द्रबाट चाहिँ भजन र डेकोरेसन दुईवटा कुराको लागि मलाई छनौट नाम पठाएँ मेरो। अनि त्यहाँबाट त्यसरी गर्दा गर्दै अनि हामी अब बेङ्गलोर जाने हाम्रो निश्चित भयो, दिनहरू आयो, प्र्याक्टिसहरू सबै सक्यो। अनि घरमा सबै छुट्टी छुट्टी मिलाएर अब दोस्रो चरणको लागि चाहिँ अब हामी बेङ्गलोर, सिधै बेङ्गलोर गयौँ। अनि बेङ्गलोर गइसकेपछि चाहिँ पहिला चाहिँ हामी फर्स्ट गएकै दिन चाहिँ हामी उसमा बस्यौँ, बाहिर बाहिर रेन्टमा बसेको थियौँ, हाम्रो केन्द्रको आफ्नो बसेको थियौँ। अनि पछि के भयो भने म चाहिँ त्यहाँको त्यो मेम्बर परेको कारणले गर्दाखेरि, अर्गनाइजेसन कमिटीको मेम्बर परेकोले गर्दाखेरि मलाई चाहिँ भित्र नै बस्नुपर्छ भनेर हुकुम उयो आयो होइन, नोटिफिकेसन आयो। अनि त्यस पछाडि हामी हुन्छ भनेर हामी भित्रै बस्न थाल्यौँ, किनकि एकदमै अब प्र्याक्टिस चाहिँ भजन गाउनको लागि चाहिँ डेडिकेसन चाहिँ कतिको चाहिन्छ भन्ने कुरा, डिसिप्लिन, what is discipline भन्ने कुरा चाहिँ मैले त्यति बेला चाहिँ गएर सिकेँ। अब यति प्याक हुन्थ्यो बिहान उठ्ने बित्तिकै, अब डेकोरेसन्समा मैले त्यहाँ टाइम समय दिनुपर्छ, अब टाइम कसरी म्यानेज गर्ने, त्यो टाइमलाई म्यानेजमेन्टको कुरा थियो त्यहाँनिर होइन। अनि बिहान प्र्याक्टिस हाम्रो 2 सेसन हुन्थ्यो, बिहान मर्निङ र इभिनिङको सेसन, दुईवटा सेसनमा हुन्थ्यो। अनि बिहान म जान्थेँ, अब दर्शन पनि जानु पऱ्यो, दर्शनमा पनि जानु पऱ्यो, त्यहाँदेखिको यता प्र्याक्टिसमा भजनमा नबसेर दर्शन सक्ने बित्तिकै फेरि 8 बजी चाहिँ हाम्रो छप्लानी साईराम चाहिँ नोटबुक र उ लिएर यसो भएर बसिरहेको हुन्थ्यो उहाँहरू। 8 हामीले अब त्यहाँ खाने फुर्सद पनि हुँदैन थियो कहिलेकाहीँ। छप्लानी साईरामले त्यहाँनिर तबला बजाउने साईनाथ के भन्ने एकदमै राम्रो बजाउने उहाँहरू दुईजना चाहिँ त्यो नोटबुक लिएर त्यहाँ रेडी भइसकेपछि चाहिँ अब हामी त्यहाँ दौडेर यता दर्शन बिहान उठ्यो, नुहाइधुवाइ गऱ्यो, दर्शन सक्ने बित्तिकै अनि त्यो ब्रेकफास्टको लाइनमा नबसिकन सिधै म चाहिँ सिधै प्र्याक्टिसमा जान्थ्यौँ, हामी दौडेर प्र्याक्टिसमा जान्थ्यौँ। अनि हाम्रो साथीहरू कोही चाहिँ सेवामा, कोही सेवामा भाँडासाँडा धुने, खानासाना पकाउने त्यहाँपट्टि जान्थ्यो। अनि प्र्याक्टिसमा गइसकेपछि अब त्यो प्र्याक्टिसमा पनि त्यहाँदेखिको झनै हामीलाई झनै भजन सजिलो रहेन रहेछ भन्ने कुरा थाहा भयो क्या। It is not easy होइन, सबैजनाको अगाडि लाइभ हामीले त्यहाँनिर करेक्सन गर्ने मौका पनि पाउँदैनौँ, त्यहाँ फिलिङ्स हुनु पऱ्यो, आफू एकदमै एलर्ट पनि हुनु पऱ्यो, डुबेर एकदमै डुबेर म मक्ख परेर त्यो हुनु पनि भएन, एकदम कतिको एलर्ट हुनुपर्छ। अब हामीलाई त्यहाँनिर त्यो सेसनमा प्रत्येक सेसनमा हामीले सिकाउँथ्यौँ होइन, बाबाको एक्सन्सहरू, एक्टिभिटिजहरू। बाबा उठेपछि भजन स्टप गर्नुपर्छ, त्यो भन्नुको अर्थ त्यो सक्यो भनेको। अनि बाबा आफ्नो अगाडि उभिरह्यो भने पनि अगाडि उत्ताउलो भएर केही चरण दिने, चिठी दिने, विभूतिको दर्शन गर्ने, प्रसाद यो यहाँ त्यहाँ भन्नु पाउँदैन। यो केही एकदमै डिसिप्लिन, यो आफ्नो भावभङ्गिमाहरूलाई एकदमै कन्ट्रोल गर्ने। जुन गाउँदाखेरि हाम्रो साइरामहरूले हातहरू यसो त्यो केही गर्न पाउँदैन, हामीले गर्न भने यति मात्रै खालि ताल दिन सक्छौँ, घुँडामा राखेर एकदम स्ट्रेट बडी राख्ने, आँखा चिम्लिने, भाव आँखा चिम्लिने, पुरै आँखा चिम्लिने होइन, अलिकति एक्टिभ एलर्ट, एकदमै एलर्ट त्यो चाहिँ हुनुपर्छ भनेर हामीलाई एकदमै सिकाइएको थियो होइन, सिकाइन्थ्यो। भजनको साथसाथमा प्रत्येक नोटे काउन्टिङमा हुन्थ्यो हाम्रो भजन, यसरी काउन्टमा पुगेको छ छैन। अब केही नजानेको जिरो गरेको मान्छेलाई अब अचानकै मलाई त्यो भजनमा त्यसरी म सेलेक्सनमा परेँ होइन। अनि सिलेक्सनमा पर्दाखेरि चाहिँ अन्तखेरि के भयो भन्दाखेरि त्यहाँदेखिको अब एवं रीतिले हामीले प्र्याक्टिस भइरहेछ, चलिरहेछ होइन। बुद्ध पूर्णिमाको दिन अब हाम्रो आउँदैछ, समय आउँदैछ, नजिक आउँदैछ। अनि के भयो भन्दा भोलि बुद्ध पूर्णिमा छ भने आजको दिनमा हामीले के अरे उसको इन्टरनेसनल भजनमा पनि हामी परेको थियौँ। इन्टरनेसनल भजन अनि नेपालको मात्रै होइन, इन्टरनेसनलको दुईवटा अनि नेपालको मात्रै एउटा गरेर तिनवटा चाहिँ हामीले मौका पाएको थियौँ। अनि भोलि हाम्रो भोलि बिहानको अब सुप्रभातम पनि मैले गाउने मौका पाएँ भने चाहिँ मैले र पुनम शाह हामी दुईजनाले चाहिँ सुप्रभातम पनि बिहान हामीले गर्नुपर्छ, साइरामहरूले नै गर्नुपर्छ बुद्ध पूर्णिमाको दिन भनेर हुन्छ। अब यता मैले बाल विकास त सिकाइरहेको थिएँ, सुप्रभातम सिक्दा सिक्दै मैले त सबै, किनकि मैले त अब त्यो संस्कृतको त कहिले जिन्दगीमा नपढेको होइन, थाहा पनि थिएन। तर विथ अर्थसहितको कुराहरू जस्तो रामेश्वर अमात्य साइरामले नै मलाई काठमाडौँमा हुँदाखेरि, अलिकता ब्याक जान्छु फेरि म काठमाडौँमा हुँदाखेरि चाहिँ अब हाम्रो बाल विकास त्यो बेला बाल विकास सञ्चालन गर्नुपर्छ भनेर सुरु भइसकेको थियो र उहाँले चाहिँ मलाई त्यो मटेरियलहरू कहाँ कहाँबाट खोजेर ल्याइदिनुहुन्थ्यो, हिन्दीमा, नेपालीमा, अङ्ग्रेजीमा। यो दार्जिलिङका बाल विकासको टिचरहरूको लागि भएको किताबहरू, बुकलेटहरू ल्याएर मलाई यति धेरै किताबहरू उहाँले मलाई सपोर्ट गर्नुहुन्थ्यो, एकदमै त्यो किताब त्यसरी गर्नुपर्छ भनेर रामेश्वर अमात्य दिनुभएको थियो। त्यति बेला चाहिँ मैले क्यासेट खोल्दै, सिडी खोल्दै अनि अभ्यास गर्थेँ त्यो प्रनाउन्सिएसन एकदम अलिकति गलत परेपछि त्यहाँ अर्कै अर्थ लाग्ने भयो होइन। अनि मैले त्यो प्रनाउन्सिएसन गर्दै अनि बच्चाहरूलाई सिकाउँथेँ, अब अर्थ पनि जान्नु पऱ्यो। त्यसो गर्दा सुप्रभातमहरू एकदमै मैले त्यो बच्चालाई सिकाएको भएर मलाई कण्ठ थियो है, लयसँग मैले त्यो साउथकोहरू जस्तै गरेर गर्थेँ क्या सुप्रभातम चाहिँ त्यति बेलासम्म। अघि 98मा जाँदाखेरि त्यो सुप्रभातम गाउँदाको त्यहाँ फुसफुस निदाउँथेँ भनेदेखि अब मेरै पालो आयो कि मैले त्यहाँनिर भगवान्को अगाडि सुप्रभातम मैले गर्नुपर्ने मौका पाएँ होइन। अनि सुप्रभातम हामीले गर्ने अभ्यास गऱ्यौँ अनि ल ठिक छ भनेर हामीलाई रेडी गरायो, सुधाकर साइरामहरूले सबै लिड गरिराख्नु भएको थियो होइन। अनि के भयो भन्दाखेरि एकदमै डेकोरेसनहरू भव्य तरिकाले भइरहेको थियो, डेकोरेसन एकदमै राम्रो, हामीले बलुन्सहरू त्यो के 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 केहरू राखेर पुरा डेकोरेसन, म त्यति डेकोरेसनमा चाहिँ मैले समय दिन पाएको थिएन होइन, अलिअलि मात्रै मैले फुलहरू केही गरेको थिएँ। अनि अचानक यति डरलाग्दो आँधी तुफान आयो त्यो दिन होइन। भोलि हामीले पुरा डेकोरेसन गरिरहेछौँ, आँधी तुफान एकदम त्यहाँको पानी कस्तो हुन्छ नि, पानी त एकदमै नौधुर्को पानी परेर हाम्रो डेकोरेसनहरू सबै खत्तम भयो। हामी बिहान उठ्दाखेरि त कस्तो भइसकेको थियो क्या त्यो, एकदमै अब आँधी आएपछि कस्तो हुन्छ स्थिति, त्यस्तो भइसकेको थियो होइन। त्यो पनि अब हामीले भगवान्लाई प्रे गरिकन हिम्मत नहारिकन, युवाहरू टन्नै थिए, युवाहरूले मजाले गएर फेरि त्यसलाई अलिअलि मिलायो, जति मिलाउनु सक्थ्यो मिलायो होइन। अनि हामीले चाहिँ आफ्नो ओमकारम सुप्रभातमहरू गरेर त्यहाँ नगर कीर्तनहरू सिद्ध्याएर अब हामी बस्यौँ होइन। हाम्रो बिहानको दर्शनमा चाहिँ अब हामीले गाउनु पर्थ्यो अयोध्यावासी मैले जुन गाउने थिएँ होइन। अनि पालो आयो मलाई चाहिँ 8 नम्बर परेको थियो के अरे, 8 नम्बर परेको थियो। अनि 8 नम्बरमा चाहिँ त्यस्तै बस्ने मौका फेरि मैले साह्रै त्यहाँ पनि मैले अगाडि नै पाएँ, जुनमा मलाई कुलेश्वरमा अगाडि राखिदिनु भएको थियो त्यही ठाउँमा नै मैले बस्ने, कस्तो एकदम लक होइन, त्यो ठाउँमा म बसेँ होइन, त्यही ठाउँमा मैले पाएँ, त्यही ठाउँमा म बसेँ। अनि मेरो पालो आयो अयोध्यावासी होइन। अन्तखेरि बाबा गाउँथे, बाबाले मलाई यस्तो मलाई हेरेको जस्तो लाग्ने, डर डर लाग्ने, अब एलर्ट पनि हुनु भनेको छ होइन, मैले फिलिङ्स ल्याउन सकेकै छैन होइन। त्यो पनि अब जबरजस्ती मैले गाएँ होइन। अनि गाउँदै गर्दाखेरि गाउँदा गाउँदै फास्ट स्पिड जानु एकछिन अगाडि बाबा उठ्नुभयो। अब बाबा उठ्नुभएको अर्थ मैले स्टप गर्नुपर्ने भएन, मैले भजन स्टप गर्नुपर्छ नि, म रोकेँ। बाबाले के कन्टिन्यू गर्नुभयो क्या, don't stop continue भनेर यसो गर्नुभयो बाबाले, एकदम हात उठाउनु भयो। अनि भएपछि फेरि मैले त्यहाँबाट त्यही पोइन्टबाट मैले त्यही एकदम त्यहाँदेखिको मलाई फिलिङ आयो क्या सायद।
अनि मैले त्यो भजन फेरि मैले स्टार्ट गरेँ, मैले गाइदिएँ होइन, त्यही पोइन्टबाट मैले स्टार्ट गर्दै गाएँ। अनि गाउँदै गाउँदै गएपछि बाबाले पुरा घुमी घुमी यति लामो दर्शन दिनुभयो। त्यस्तो लामो चाहिँ बाबाले यसो स्टुडेन्टहरूले गाउँदाखेरि अरू बेला म्याक्सिमम् भनेको गणेशको हुन्छ, त्यसपछि 3टा 4टा म्याक्सिमम् भनेको 5वटा भजनभन्दा बस्नु हुँदैन। त्यो दिन बाबा लगभग 15-16वटा भजनसम्म बस्नुभयो। घुमेको घुमेकै हामीले गाएको गाएकै छौँ, घुमेको घुमेकै हामी जतिजनाले प्र्याक्टिस गरेर गरेको थियौँ त्यो सबै सुनिदिनु भयो बाबाले, सुनिदिनु भयो होइन। अन्तखेरि हामी त अब झन् कस्तो दङ्ग पऱ्यो, हामी त एकदम, म त एकदम कस्तो भयो भन्दा एकदम त्यहाँ क्या कक्रक्क परेर अलमल्ल परेर त्यतिको त्यो स्टपहरू भयो, आरतीहरू भयो होइन। म त्यत्तिको त्यत्तिकै बसेँ, त्यतिकै बसेँ, बाबा यसो गरेर यसो आशीर्वाद यस्तो ब्लेस गरेर बाबा जानुभयो। अनि एउटा स्टुडेन्ट दौडिँदै दौडिँदै अनि मेरो अगाडि यति फुल राखिदिनु भयो, त्यो गजरा हुन्छ नि, Swami has sent for you भनेर मेरो अगाडि हातमा राखिदिनु भयो। अनि मैले यसरी राखेर यसो यसो गरेर म यसरी यसो गरेर म त्यो फुल लिएर म यत्तिकै बसेको बसेकै भएँ। अनि बस्दा बस्दै त्यो अरू अरू साइरामहरू दौडिँदै आएर उनीहरूले मेरो हातबाट फुत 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 गर्दै झिक्दै झिक्दै लगे। मेरो हातमा यत्रोबाट सानो टुक्रा चाहिँ मेरो हातमा बसिरहेको, म चाहिँ यत्तिकै भइरहेँ क्या सानो, यत्तिकै बसेको बसेकै। अनि मलाई त्यहाँदेखिको एकदमै कस्तो रहेछ, कस्तो एकदम मलाई त्यो ठाउँ छोडेर जानु मन नलाग्ने होइन। म त्यो उभिएको उभिएकै त्यस्तो भएर फेरि भरे प्र्याक्टिसमा जाने, इन्टरनेसनल भजन भनेको छ होइन। अनि फेरि त्यसो गरेर त्यहाँदेखिको त्यत्तिकै भयो। अन्तखेरि त्यहाँबाट अस्ति राधेश्याम साइरामहरूले जुन भन्नुभएको थियो उहाँहरूको कार्यक्रमहरू थियो होइन। अन्तखेरि सिम्पोजियमहरू यताउति कार्यक्रम, विभिन्न कार्यक्रमहरू। अन्त बाबालाई ल्याउँदाखेरि पनि अगाडि त्यो लामाहरूलाई एकदम, जुन लामाहरूलाई चाहिँ ल्याउन यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो, नमान्ने, बाबा को हो थाहा छैन, त्यस्तो गर्मी, उहाँहरूको यत्रो मोटो मोटो लुगाहरू होइन। त्यो लामाहरूले यति आनन्दले बाजा बजाएर बाबालाई पुरा र्यालीमा, बुद्धको सँगसँगै बाबालाई त्यसरी र्यालीमा त्यो शोभायात्रा गरेर ल्याएको थियो भित्र इन्ट्रान्स ल्याउँदाखेरि होइन, त्यो ल्याएको। अनि मिरा राणाहरूले गाएको, साँच्चीकै स्वर्गमै चाहिँ त्यति बेलै पुगेको त्यो अनुभव हुन्छ क्या त्यो बेला। जुन फर्स्टमा मैले 98मा चाहिँ जुन सम्झेको त्यो कुरा पाएँ, त्यति बेला चाहिँ मैले त्यो फिल गरेको क्या। फुलहरूको मग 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 सेन्ट छ, मान्छेहरू यस्तै राम्रा राम्रा छन् है, कस्तो राम्रो यति गाएको गाना आफूले पनि गाइरहेको छौँ भन्दाखेरि कस्तो खुसी लागेको, म त एकदमै आनन्द अर्कै स्वर्गमा पुगेको जस्तो मलाई अनुभूति भयो। अनि त्यहाँबाट चाहिँ अन्त त्यहाँदेखिको फेरि प्र्याक्टिस इभिनिङ होइन, अझै इन्टरनेसनल भजन छ त्यहाँनिर, अनि प्र्याक्टिस भयो। अन्त भोलिपल्ट पनि अन्त फेरि 2 नम्बरमा नै मलाई गाउन लगाएँ होइन। अनि त्यति बेला चाहिँ मैले चाहिँ उयो गाएको थिएँ के अरे, घनश्याम सुन्दर बंसीधर हे कृष्ण कन्हैया, तुम हो मेरे माँ बाप भैया। यो गाउने मैले मौका पाएँ, यो गाइदिएँ मैले होइन, गाएँ। अनि अब आमा बाउ त सबै तिमी नै हो नि मेरो त होइन, हाम्रो त तिमी नै, हामी चाहिँ त्यसै माइत माइत भन्नु क्या, बुवाकोमा आएको आमाकोमा आएको होइन। अनि त्यो फिलिङ्स त्यो लिएर त्यो गाइयो होइन। त्यति बेला त्यस्तै स्वामी एकदमै घुम्नुभयो, पुरै घुमी घुमी दर्शन दिनुभयो। अनि स्वामीले छप्लानीले हामीलाई के भन्थ्यो, छप्लानी साइरामले के भन्थ्यो भन्दाखेरि, Swami is very happy, they are singing from their heart, उनीहरूले आफ्नो हार्टबाट गाइरहेछ, प्र्याक्टिस यस्तो गरेको छ होइन भनेर छप्लानीले हामीलाई एकदम इन्करेज गर्ने होइन। अनि हामी नेपालीहरूले 33वटा भजनको हाम्रो सेलेक्सन भएको थियो, 33वटा भजन हामीले प्र्याक्टिस गरेका थियौँ। 33वटा भजन चाहिँ त्यहाँनिर गाउने मौका पाइयो साइराम, सबै नेपालीहरूले गायो होइन। अनि मेरो साथीहरू अब कोही भाँडा माझ्न थियो होइन। अब अर्को पार्टमा त्यहाँ सिक्नुपर्ने कुरा के थियो भन्दाखेरि चाहिँ रेस्पोन्सिबिलिटी, हाम्रो मान्छेमा के हुन्छ भनेदेखि आफ्नो हो भने हामी एकदम जोगाउँछौँ, अर्काको अझ संस्थाको हो भने त हामी फालाफाल गरिदिने होइन, वालछेल गरेर चलाइदिने, त्यस्तो बानी हुन्छ नि हाम्रो। अब त्यहाँनिर चाहिँ मेरो साथीहरू त्यहाँनिर भाँडा माझ्नु बस्नु भएको थियो। अनि एक दिन राति एकदमै ढिलो आउनुभयो उहाँहरू सुत्नलाई होइन, राति एकदम ढिला भएछ साइराम भनेर भन्यो होइन। अन्तखेरि किन भनेर भन्दाखेरि चाहिँ के भएछ अरे भन्दाखेरि चाहिँ उहाँहरूले त्यो चम्चाहरू हुन्छ नि, चम्चाहरू अनि पुस्ने टेबल पुस्ने झाडनहरू हुन्छ नि, त्यो झाडनहरू चाहिँ नाला अब माझ्दाखेरि कहाँ पखालेर कहाँ गएछ क्या। अब त्यहाँ 200जना मान्छेलाई खुवाउँथ्यो, 200वटा प्लेट, 200वटा चम्चा, 200वटा काँटा, 200वटा ग्लास, 6वटा कि 7वटा चाहिँ पुस्ने टालो थियो रहेछ, 2-3वटा टालो हराएछ, 4-5वटा चम्चा हराएको रहेछ, अब हराएछ होइन। अब त्यो नपाउनु जेलसम्म इन्चार्ज चाहिँ जाँदा इन्चार्जले पनि पुरा खोजेर, इन्चार्ज हुन्छ नि सेवा, प्रत्येक सेवा दलको होइन, इन्चार्जले पनि पुरा खोजेको अरे क्या, खोजी खोजी कति गर, लास्टमा त्यो नालामा अड्केको हातले हालेर निकालेर ल्याएर त्यसलाई फेरि धुइधाइ गरिकन त्यो काउन्टिङ जतिवटा थियो एक्ज्याक्ट काउन्टिङ कम्प्लिट भएपछि मात्रै अनि सबैजना गयो अरे क्या। त्यो साइरामहरूले त्यो साथीहरूले भन्नुभयो, कस्तो हुँदो रहेछ बाबा, हामी त्यो एउटा चम्ची त हो नि भनेर कस्तो गर्छौँ, यहाँ त होइन, सब कुराको एकदम प्रपर केयर, कुनै कुरा पनि वेस्ट भन्ने कुरा नै छैन, जति आफूलाई चाहिन्छ त्यतिले, नचाहिने कुरा नले। त्यो कुराको पनि त्यहाँनिर अब अलिकता हामीले होइन अब धेरै नै हामी चाहिँ परिष्कृत हुँदै गयौँ क्या, क्लिन हुँदै, अझ हामीलाई त्यहाँनिर ट्रेन्ड पनि हुँदै गयौँ। प्र्याक्टिस हुँदाखेरि नै अब हामीलाई त्यति ठुल्ठुलो लेभलको मान्छेहरू छ होइन, त्यस्तो राम्रो उनीहरू डिसिप्लिनमा बसेको छ, एकदम कस्तो हम्बल भएर उनीहरूको बोलीमा त्यस्तो हम्बलनेस छ होइन। अन्तखेरि मैले एक दिन के भने एउटा डक्टर थियो, ब्रुनाईको लेडी डक्टर, ऊ चाहिँ फ्यामिली सुल्तानको, ब्रुनाईको सुल्तानको फ्यामिली डक्टर रहेछ होइन। अनि उसले चाहिँ ब्रुनाईबाट 8 जनालाई आफ्नो पर्सनल खर्चमा चाहिँ बाई एयर लिएर आएको थियो क्या, 8 जनालाई, 8 जना साइरामहरूलाई होइन। अन्तखेरि त्यो लेडी डक्टर एकदमै राम्रो थियो। अन्तखेरि मैले भन्थेँ क्या, मलाई "I feel so scared to look at his eye" भनेर भन्थेँ क्या, मलाई आँखा हेर्नु एकदम डर लाग्छ मलाई भन्दाखेरि, "How you dare to look at his eye? Look at his feet" भनेर भनेको नि। किन तैँले आँखामा हेर्छ, कसरी डर, तँलाई कसरी हिम्मत आउँछ? मलाई एकदम भगवान् रिसाएको जस्तो लाग्छ। म जहिले पनि आँखा, मैले भजनहरू गाउँदाखेरि मैले आँखामा हेर्छु होइन, अनि मलाई एकदम आँखा तरेको जस्तो लाग्छ, मलाई त्यस्तो फिल हुन्छ, मलाई एकदम डर लाग्छ भनेर भने, "Look at his feet" भनेर उसले होइन, लुक उसमा हेर भने। अनि मैले मनमा के भने भन्दाखेरि, भगवान् म तपाईँको चरणको दर्शन चाहिँ मैले पाउनै पर्छ, तपाईँ यदि सच्चा रहेछ, साँच्चै। अब मनमा त अझै पनि हाम्रो छ नि त शङ्का, अझै के के, त्यत्रो दर्शन, त्यति भगवान्ले ब्लेसिङ्स पाइसकेर त्यति आफ्नो सामने राख्नु भएको छ हामीलाई होइन, बस्न पाएको छौँ भगवान्को आश्रमको ठिक अगाडिपट्टि। अनि त्यहाँनिर बेङ्गलोरमा होइन, उसमा वाइट फिल्डमा त्यस्तो हुँदाखेरि पनि अझै पनि हाम्रो लालायित छ क्या, अझै पनि शङ्काभन्दा पनि लालायित क्या, अझै के के देख्न पाऊँ, अझै हेर्न पाऊँ भन्ने लालायित छौँ होइन। अनि त्यसो भनेपछि अन्तखेरि मलाई यो साइरामले पनि, त्यो लेडी डक्टरले पनि मलाई त्यसै भनेको छ, उसले चरणमा हेर भनेको छ होइन। म चरणमा हेरेर ट्राई गर्छु, के हुँदो रहेछ त भने होइन। अनि त्यहाँबाट अब हामी प्रत्येक भजनमा त सेसनमा प्रत्येकमा बस्यौँ होइन, 4-5 दिनसम्म भन्दाखेरि इभिनिङ डे, इभिनिङ मर्निङ दुइटामै हामी बस्यौँ। अनि बस्दाखेरि त्यहाँ के भयो भन्दाखेरि चाहिँ त्यो एक दिन चाहिँ स्वामी चाहिँ सुरुरुरु आउनु भएर ठ्याक्क मेरो अगाडिपट्टि उभिएर आफ्नो रोब उचालिदिनु भयो क्या माथि, रोब उचालेर। अनि मैले उहाँको मजाले दर्शन होइन, मैले आफ्नो मनबाटै अब हामीलाई त हात नलाउनु भन्ने त्यहाँनिर आदेश छ होइन, डिसिप्लिन, एकदमै डिसिप्लिनमा बस्नुपर्ने छ। अनि मैले मनमा यस्तो गरेर उहाँको चरणमा चाहिँ यस्तो गरेर लिएँ होइन, चरणमा ढोक गरेँ। अनि ढोक गरेपछि अन्तखेरि यस्तो गरेर क्या, भयो त भनेको जस्तो त्यस्तो खालको सानो पुग्यो तँलाई भनेर यस्तो गर्नुभयो। अनि मैले यस्तो गरेर हाँसेँ होइन। अनि त्यहाँबाट अन्त अलिकति पर गएर स्वामीले हाम्रो कालिका स्थानको एउटा मोटो मोटो साइराम हुनुहुन्थ्यो, उहाँलाई सोध्नुभयो क्या, "You came again? Why didn't you sing today?" भन्नुभयो क्या। त्यो साइरामले पनि गाउनुभयो, उहाँ साइरामको नाम पनि मैले बिर्सेँ, मोटो मोटो हुनुहुन्छ। अनि उहाँ एकछिन अलमल्ल भन्नुभयो, बाबा अचानक अगाडि आएर तैँले किन गाइनस् भनेर। अन्त हामीले बाटो हुँदै अन्तखेरि स्वामी सी अब एकदम उयो क्लोज क्या, आफ्नो बुवाहरूलाई भनेको जस्तो, "She sang yesterday, Swami, she sang yesterday" भनेर भने होइन। ए भनेर हामीले त्यसो गर्नुभयो क्या, तिमीलाई सोधेको छु। अनि त्यो बिचरा त्यो साइडमा एन्सर दिनु सक्नुभयो क्या, एकदम रुनुभयो क्या उहाँ। उहाँले गाउनु भएको थियो, उहाँले पनि गाउनु पाउनु भएको थियो, मोटो मोटो साइराम हुन्छ कालिका स्थानकोमा। अनि त्यहाँबाट चाहिँ अन्त साइरामले त्यो स्वामीले त्यसो भनिसकेपछि अन्त हामी ए भनेर अन्तखेरि हामी अलिकति लाज लाज पनि लाग्यो होइन, हामी के कस्तो बाठो भएर बोल्नु परेको भनेर। अनि त्यहाँदेखिको स्वामीले फेरि हाँस्दै जानुभयो, ए ओ भनेर भने होइन। मैले उसले बिचरा साइरामले चाहिँ के पनि एन्सर दिनु सक्नु भएन क्या, केही पनि भन्नु भएन। अन्त हामीले नि उसले गाइसक्नुभयो, अनि स्वामी उता जानुभयो। अनि त्यसरी गरेर त्यहाँदेखि एक दिन चाहिँ हामीलाई स्वामीले चाहिँ लन्च, अब सबैजना डिभोटीहरूलाई चाहिँ आज स्वामीको तर्फबाट चाहिँ वाइट फिल्डमा लन्चको इन्भिटेसन छ भनेर भन्नुभयो होइन। अनि हामीलाई त्यहाँनिर एकदमै खानाहरू कस्तो राम्रोसँगले स्वामी आफै ब्लेसिङ्सहरू गरेर त्यो खानाको सबै पट यसो गरेर ब्लेसिङ गरेर हामी एक चरण घुमेर विभूतिहरू यसो गरेर स्वामी जानुभयो। अनि त्यस पछाडि हामी त्यहाँ लन्चहरू खायौँ होइन। अनि त्यहाँबाट त्यहाँदेखिको अब हामीलाई अब प्रायः कार्यक्रमको हामी अन्ततिर आइपुगिसकेको थियौँ होइन, प्रायः सकिसकेको थियो। अनि सबैलाई अब thanks, सबैलाई धन्यवाद भनेर अब गुरुहरूलाई होइन, जसले हामी त्यति राम्रो सिकायो त्यहाँनिर सबैलाई सबैले एउटा सेसन इभिनिङमा हामी बस्यौँ, सबैजना भेटेर अन्तखेरि आफ्नो आफ्नो एक्सपिरियन्सहरू, कसले के अनुभव गर्यो, कसले के अनुभव गर्यो होइन, त्यो सबै एक्सपिरियन्सहरू सेयर गऱ्यौँ। अनि गरिसकेपछि अन्त मैले चाहिँ के भने भन्दा मलाई एकदम सबै आनन्द आयो, एकदमै रमाइलो लाग्यो, मलाई चरण देखाइदिनु भयो होइन उहाँ साईरामले। त्यो साईरामले पनि फिल गरेको रहेछ त्यो कुरा, उहाँले पनि देख्नु भएको रहेछ होइन, स्वामीले चाहिँ चरण रूप उचालेर मलाई यस्तो गरिदिनु भयो। तर मलाई चाहिँ अब एउटै कुराको मलाई के धोका छ भन्दाखेरि चाहिँ मैले स्वामीले मेटेरियलाइज गरेर निकालेको केही देखेको छैन, विभूति निकालेको, लकेटहरू निकालेको होइन। मिरा राणालाई, ज्ञानु राणालाई त्यो निकालेको पनि हामीलाई थाहा छ होइन, तर देखेन क्या राम्रोसँगले, यसो मात्रै गरेको देखेको थिएँ मैले। अन्त त्यो पनि देख्नु पाए कस्तो राम्रो हुन्थ्यो भनेर त्यो चाहिँ मलाई I will miss that भनेर मैले त्यो कुरा चाहिँ भनेँ होइन। त्यो भनिसकेपछि अन्त भोलि अब एउटा छ नि त last one more session is there भनेर त्यो साईरामहरूले भने होइन। अनि भोलि हाम्रो अन्तिम थियो दर्शन होइन। अन्त भोलिपल्ट चाहिँ अन्त सबैजना श्रीलङ्काको धेरै जस्तो श्रीलङ्काको एजुकेसन मिनिस्टरको स्पिच थियो। अन्त उसले स्पिच दियो, अनि दिइसकेर ऊ यसरी जाने बेलामा चाहिँ स्वामीले यसरी अगाडि आएर यस्तो गरेर लकेट निकालेर त्यसलाई लगाइदिनु भयो। त्यो पनि देख्थेँ, मेटेरियलाइज गरेको पनि मैले देखेँ होइन। अनि त्यहाँदेखिको झन् अब कस्तो उयो भयो अन्तखेरि म त्यहाँदेखि हामी फर्क्यौँ। अब बिस्तारैसँग त्यो झन् अब पुरा हृदयमा पुरा आनन्द लिएर हामी काठमाडौँ आयौँ होइन। अनि काठमाडौँ आइसकेपछि अब हामीमाथि झनै जिम्मेवारीहरू थपिएको बोध भयो हामीलाई। अनि त्यहाँबाट चाहिँ अन्त अब बाल विकासको कार्यक्रम चाहिँ अब हामीले पुट्टपर्ती लानुपर्छ भनेर अमर साईरामहरू चाहिँ फेरि एकदमै लाग्नुभयो होइन, लाग्नुभयो। अन्तखेरि मलाई चाहिँ त्यति बेला चाहिँ त्यहाँदेखिको चाहिँ यो कल्चरल कोअर्डिनेटर भनेर क्षेत्र नम्बर 3 को कल्चरल कला र संस्कृति भनेर क्षेत्र नम्बर 3 को कोअर्डिनेटर बनाइदिनु भयो उहाँहरूले। सिजन साईराम चाहिँ राष्ट्रिय स्तरमा पुग्नु, म चाहिँ क्षेत्रीय स्तरमा चाहिँ मैले गर्नुपर्ने भयो होइन। अनि साथसाथमा चाहिँ अब हामीले के पनि गरौँ त, बाल विकासको बच्चाहरू आफ्नो आफ्नै केन्द्रमा मात्रै उयो भयो, सीमित भयो। अब हामीले उनीहरूको कलेक्टिभ रूपमा चाहिँ एउटा प्रोग्रामहरू कार्यक्रमहरू पनि स्टार्ट गर्नुपर्छ भनेर भने होइन। त्यो भनिसकेपछि अनि मुना अर्याल, यो नरेन्द्र तामाङ साईराम, म भएँ, अनि हामी विधान आचार्यहरू हामी मिलेर चाहिँ एउटा केही कार्यक्रम हामीले सञ्चालन कसरी गर्ने त भन्दाखेरि चाहिँ अब यो जुन अहिले कम्पिटिसनहरू भइरहेछ, कम्पिटिसनको क्राइटेरिया त्यसलाई कस्तो किसिमले तरिकाले गर्ने भनेर जिम्मा चाहिँ मलाई दिएको थियो साईराम होइन, मलाई दिएको थियो साईरामले। अनि मैले चाहिँ अब स्कुलमा एउटा सरसित बसेर, इसिएको टिचरसित बसेर अब जुन अहिलेसम्म त्यही छ, वक्तृत्व कला, भजन होइन, भजन, वक्तृत्व कला, अनि के अरे क्विज, एसे, यो सबैको चाहिँ हामीले बनायौँ। कस्तो तरिकाले गर्ने, जजेसहरूले कसरी मार्किङहरू गर्ने, सब सिस्टम स्कुलमा गइरहेको कम्पिटिसन त्यसलाई नै अब यतापट्टि उ गरिदिने त हो नि होइन। त्यसलाई नै ल्याएर चाहिँ हामीले फर्स्ट फेजमा हामीले फर्स्ट कार्यक्रम चाहिँ हामीले जेम्स स्कुलमा गरेको थियौँ। र जेम्स स्कुलमा गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ जेम्स स्कुल भर्खर बन्दै थियो। अनि के अरे नाइटमा त्यहाँनिर एउटा शिविर जस्तो पनि गर्ने, युथहरूको, युथ प्लस बाल विकासको बच्चाहरूको शिविर पनि गर्ने, त्यहीँ बस्ने, नगर सङ्कीर्तनदेखिको लिएर कम्पिटिसन्सहरू डेमा चाहिँ कम्पिटिसन्स गरेर चाहिँ अन्त गर्ने भनेर त्यस्तो खालको सल्लाह भयो। अनि भएपछि हामी जेम्स स्कुलमा सबै बच्चाहरूलाई एकदमै लिएर गयौँ, युवाहरू असाध्यै जान्ने ट्यालेन्टेड होइन, लिएर गएर त्यहाँनिर कम्पिटिसन्सहरू भयो, एकदमै राम्रो तरिकाले डान्सहरू, भजनहरू सबै कुरो राम्रोसँग सम्पन्न भयो। अनि त्यहाँबाट चाहिँ अब पुट्टपर्तीमा कल्चरल प्रोग्राम लाने भनेर गऱ्यो होइन। आधा घन्टाको कार्यक्रम हुनुपर्छ, गीति नाटक, त्यसमा डान्स पनि सबै कुरो पस्नुपर्ने भयो होइन। सेलेक्सन त्यहाँदेखि बच्चाहरूको प्रत्येक केन्द्रबाट हामीले बच्चाहरूलाई लग्यौँ, सेलेक्ट गऱ्यौँ र सेलेक्ट गरिकन त हाम्रो सुरु भयो। अब कसरी त्यसलाई नाटकमा रूपान्तर गर्ने, अब त्यो डान्स ड्रामा भएको कारणले गर्दा चाहिँ नारायणी साईराम र राधेश्याम साईराम दुईजनालाई हामीले फेरि ल्यायौँ होइन। लिएर आएर अनि एकजना अर्को एउटा साईराम पनि हुनुहुन्थ्यो, त्यो साईरामहरूले चाहिँ अरू डान्सको पोर्सनहरू सिकाउनुहुन्थ्यो। अनि त्यो बेला चाहिँ अब एकदमै काठमाडौँमा चाहिँ आन्दोलन चर्किरहेको थियो क्या, आन्दोलन हुन्थ्यो त्यो माओवादीको होइन। एक एक छिनमा ढुङ्गा हानाहान चक्का जामहरू हुने, एकदमै गाह्रो हुन्थ्यो। त्यस्तो गाह्रोको स्थितिमा अब बच्चाहरूलाई मैले रेस्पोन्सिबिलिटी लिएको थियो बच्चाहरूलाई होइन, रिहर्सलमा रेडी गराउने। अनि कहिले पुतली सडकको त्यो एउटा एजुके भन्ने थियो, त्यो ठाउँमा एउटा हल थियो, त्यो हलमा हामीले लगभग एक महिना जस्तो प्र्याक्टिस त्यहाँनिर गऱ्यौँ। ढुङ्गा हाना हान्ने, अब बच्चाहरूलाई स्कुलबाट के हुन्थ्यो त, बच्चाहरूलाई स्कुलबाट पिकअप गरेर लिएर आयो, त्यो हलमा जम्मा गऱ्यो, उनीहरूको स्कुल ब्यागसँगै ल्याउँथ्यौँ। अनि होमवर्क पनि गरेपछि उनीहरूको पढाइ पनि नबिग्रोस्, पढाइ पनि नबिग्रोस् भनेर एक दुईजना युवाहरूलाई चाहिँ टिचर्सहरूलाई अरूलाई चाहिँ होमवर्कहरूमा गाइड गरिदिने तह तहको, अनि प्र्याक्टिस गर्नेले गर्दैछ, पहिला उनीहरूलाई खाजा खुवायो, मुख हात खुट्टा धोयो, खाजासाजा खुवायो, अनि खाजा खुवाएर प्र्याक्टिस गरायो। प्र्याक्टिस गराउँदा गराउँदै अनि डान्सहरू गर्दा गर्दै अनि एक हप्ता दुई हप्ता त्यहाँनिर गरेँ। फेरि त्यहाँनिर तल पुतली सडकमा आन्दोलन भएर ढुङ्गा हानाहान भएर फेरि मारामार भयो। फेरि कहिले उत्तर काठमाडौँ, कहिले कहाँ, कहिले पाटन, त्यसरी गरेर ठाउँ ठाउँ बच्चाहरूलाई घुमाई घुमाई लगभग 6 महिनासम्म चाहिँ हामीले त्यो रिहर्सल गरायौँ। अनि त्यहाँबाट त्यसरी गरेर हामीले प्र्याक्टिसहरू गरिकन त्यो डान्स ड्रामा हाम्रो कम्प्लिट भयो होइन। अब पुट्टपर्ती लाने दिन नजिकै आयो, त्यो चाहिँ गुरु पूर्णिमाको दिनमा लाने थियो। रेकर्डिङहरू सबै भयो, रेकर्डिङहरू भयो, त्यसको गानाहरू अछुत कन्या थियो के अरे त्यो त्यसको चाहिँ होइन, अछुत कन्या थियो। अनि त्यो बच्चाहरू सबैजना आएको डान्सहरू केही गर्नु नसक्ने चाहिँ हामीले रुखहरू बनाइदिएको थियौँ। रुख बनाएर भए पनि उनीहरू पार्टिसिपेन्ट चाहिँ होस्, कोही रुखहरू बनेर हुन्छ कि कोही जनावर भनेर त्यस्तो भएर भए पनि हामीले त्यहाँनिर राखिदिएका थियौँ होइन। अनि त्यो त्यहाँनिर लगिसकेपछि चाहिँ त्यहाँ चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ त्यो सो भयो। म चाहिँ जानु पाइनँ, फेरि म आफू चाहिँ जानु पाइनँ, मैले छुट्टी मिलेन, मेरो त्यो बेला एक्जाम चलिरहेको थियो स्कुलको होइन, म जान पाइनँ। स्कुलमा पनि जिम्मेवारी थियो मेरो, त्यहाँको इन्चार्ज भएको कारणले गर्दा सम्पूर्ण कुरा मैले हेर्नुपर्ने हुन्थ्यो। अनि बच्चाहरू चाहिँ गयो, उनीहरूले एकदमै राम्रो सक्सेसफुल्ली त्यो कार्यक्रम सम्पन्न भएर आशीर्वाद पाएर त्यो फर्स्ट हाम्रो सो थियो त्यहाँनिर होइन। अनि त्यसरी गरेर आएँ। अनि यता आइसकेपछि चाहिँ अनि त्यस्तै दौरानमा चाहिँ अब के भयो भन्दाखेरि चाहिँ म चाहिँ अब एकदमै डुबेर एकदमै घरै अब त्यस्तै हुन्थ्यो क्या, म एकदम लाग्यो भने साह्रै नराम्रो तरिकाले लाग्ने होइन। अनि घर पनि अब बिर्सेको जस्तो त्यस्तो त्यस्तो हुने। अनि मेरो छोरीले अब 12 सकाएर ऊ 2007मा उसले 12 सकाएर चाहिँ अनि ऊ चाहिँ अब पुणे पढ्न म पुणे जान्छु मम्मी भनेर भन्यो। अनि हुन्छ भनेर उसलाई हामीले पुणेको सिम्बायोसिसमा उसले एडमिसन पायो, त्यतैबाट अनलाइनबाट उसले पुणे गयो। अनि पुणे गएपछि मेरो घरमा चाहिँ एउटा काम गर्ने केटी राखेको थिएँ मैले, एकदमै मिठो भजन गाउने त्यसले, स्वर एकदमै मिठो। अनि त्यसले कम्पिटिसनमा बाल विकासकोमा जितेको पनि थियो होइन, एकदमै राम्रो थियो। अनि त्यो 2007मा चाहिँ त्यसले चाहिँ अचानकै एक दिन चाहिँ अब यस्तै घटना यस्तो नराम्रो उयो भएर चाहिँ त्यसले सुसाइड गरे होइन। त्यो सुसाइड गरिसकेपछि चाहिँ म चाहिँ एकदमै उयो भयो क्या, म चाहिँ टुटेको जस्तो भएँ। त्यहाँबाट चाहिँ म चाहिँ एकदमै कस्तो फिल भयो भनेदेखि अब कस्तो भयो क्या, अब आफूले सँगसँगै बसिरहेको मान्छे होइन, स्कुल ऊ जान्थ्यो, म आफ्नो स्कुल जान्थ्यो, ऊ आफ्नो स्कुल जान्थ्यो, गरिरहेको एकदमै अचानकै अब त्यो केमा आएर उसले एउटा इमोसन्समा आयो, केमा आयो होइन, डिप्रेसनमा गएर त्यसले सुसाइड गर्यो। त्यो सुसाइड गरिसकेपछि चाहिँ अन्त म चाहिँ एकदमै विचलित भएँ, अब एकदमै विचलित भएँ होइन। अनि त्यहाँबाट मेरो केन्द्रहरू आउने, अब मैले क्षेत्र चाहिँ मैले कम्प्लिटली छोडेँ भने पनि भयो क्या। त्यहाँबाट मैले क्षेत्रीय स्तरको कुनै पनि कार्यक्रमहरूमा मैले भागै नलिने, म नजाने। अनि केन्द्र पनि मेरो आउन कम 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 हुँदै गयो, कम। कस्तो कस्तो हुन्थ्यो भनेदेखि संजोग भनौँ अथवा के होइन, कुनै कार्यक्रम मैले जहिले पनि गर्न खोज्दाखेरि चाहिँ मलाई त्यस्तै किसिमको बाधा पनि आइलाग्थ्यो क्या, बाधा आइलाग्थ्यो होइन, बाधा आउँथ्यो क्या मलाई। बाधा आएर मैले जबरजस्ती पनि गर्थेँ। अब त्यो म त्यसरी डुबेर त्यो बाल विकासमा सब डुबेर आएको त्यो केटीले सुसाइड गरी। अनि त्यस पछाडि त्यसको त्योभन्दा केही अगाडि, पछाडि होइन अगाडि, त्यो 2007मा उसले सुसाइड गरेको थियो भने 2005तिर होला हाम्रो क्षेत्रीय स्तर राष्ट्रिय स्तरमा को कार्यक्रम चाहिँ हाम्रो उसमा वीरगन्जमा हुन गइरहेको थियो होइन। अनि शिक्षाको क्षेत्रबाट अब यो कल्चरल पनि अब मैले लिड गरिरहेको भएर चाहिँ त्यहाँको साइरामहरूलाई पनि कस्तो किसिमले कल्चरल प्रोग्राम जानुपर्छ, कम्पिटिसन्सहरू कसरी कन्डक्ट गर्नुपर्छ भन्ने कुराको चाहिँ हाम्रो 2 दिने कार्यक्रम त्यहाँनिर थियो वीरगन्जमा। अमर साइरामहरूसित हामी मिलाएर गएको थियौँ होइन, गयौँ पुग्यो। अनि मैले भोलि अब आज पुग्यो, भोलिपल्ट नगर सङ्कीर्तनहरू सब सिद्ध्याएर रेजिस्ट्रेसन भर्खर सिद्ध्याएर आफ्नो आफ्नो ग्रुप बनाएर हामी छुटेर बसेको मात्रै थियौँ। अमर साइरामले साइराम हजुरको फोन भनेर मलाई मोबाइल त्यसलाई भर्खर मोबाइलको भर्खर आइरहेको थियो होइन, मलाई मोबाइल दिनुभयो। अन्त मैले मेरो आफ्नोसँग मोबाइल थिएन, अनि उहाँले मोबाइल दिनु यसो मेरो श्रीमानले काठमाडौँबाट गर्नुभएको रहेछ। बुवा चाहिँ उता मेरो ससुरा चाहिँ विराटनगरमा बुवा बित्नु भएछ, अनि हामी अब तुरुन्तै तिमी काठमाडौँ वीरगन्जबाट तिमी सिधै काठमाडौँ आऊ, काठमाडौँबाट मैले 1 बजीको फ्लाइट उ गरेको छु भनेर भन्नुभयो। अब म त के गर्ने गर्ने भएन, अब सबै कार्यक्रम यता उ गरिरहेको छु, म त एकदमै कस्तो कस्तो अनुभव भयो क्या, म त के गर्ने गर्ने भयो। बिहान मात्रै मैले त्यो विराटनगरबाट आउने ऋषिराम अधिकारी भन्ने एकजना हुनुहुन्छ साइराम त्यहाँको उसको, अन्त ऋषि दाईलाई मैले सोधेको बुवाहरू कस्तो, ए अँ मजाले हिँडिराख्नु भएको छ बुवा भनेर मलाई भनेको, बिहान मात्रै सोधेको, अब एकछिनपछि बित्यो भनेर खबर आउँदाखेरि म त अब कस्तो भएँ होइन। अनि प्लेनको टिकटहरूको लागि दौडादौडी गरेँ। त्यही बेला चाहिँ विधान आचार्य साइराम चाहिँ विराटनगरमा हुनुहुन्थ्यो, पूर्वाञ्चल युनिभर्सिटीमा हुनुहुन्थ्यो र मेरो बुवा ससुराको चाहिँ उहाँ चेला हुनुहुँदो रहेछ।
अनि विधान आचार्य साईरामले चाहिँ के भन्नुभयो भन्दाखेरि साईराम विधान आचार्य विराटनगरबाटै त्यही कार्यक्रमको लागि आएर चाहिँ उहाँ चाहिँ सिधै काठमाडौँ आउनेवाला उहाँको त्यो गाडी लिएर आउनुभएको थियो। अनि उहाँले के भन्नुभयो भन्दा, होइन साईराम, म हजुरलाई विराटनगर लगिदिन्छु भनेर भन्नुभयो। प्लेनमा काठमाडौँ गएर फेरि काठमाडौँबाट विराटनगर जानु साटो बरु म यतैबाट अब यहाँको कार्यक्रमलाई म रद्द गरेर म हजुरलाई लिएर काठमाडौँ विराटनगर लान्छु भन्नुभयो। अनि त्यति नै त्यहाँदेखिको म त्यति नै उहाँले मलाई फेरि ब्याक टु वीरगन्जबाट हामी विराटनगर लाग्यौँ होइन। 3 बजीतिर पुग्यौँ हामी, बिहानको लगभग 9-10 बजीतिर हिँडेको, 3 बजीतिर पुग्दा बुवाको लासहरू सबै लगेर सबै सकिसकेको थियो होइन, सबै घाटमा जानुभएको थियो। अनि त्यहाँदेखिको त्यहाँ 13 दिन बसेर त्यहाँदेखिको बुवाको क्रियाकर्म सबै सिद्ध्याएर हामी वापस आयौँ होइन, काठमाडौँ फर्क्यौँ। त्यस्तै अब अर्को कुरा के भयो भन्दाखेरि चाहिँ 2006 होइन, 2006मै 5मा त्यो ससुराको त्यो घटना 2006मा चाहिँ के भयो भन्दाखेरि मैले मेरो आमालाई चाहिँ मेरो आफ्नो मम्मीलाई दार्जिलिङबाट आँखाको अपरेसन गर्न भनेर यता ल्याएको थिएँ होइन। डक्टर रोहितलाई देखाएर तिलगङ्गामा लगेर अपरेसनहरू गराएर ल्याएँ। आमा एकदम सन्चो हुनुभयो। अनि त्यही बेला अब हाम्रो फेरि 6मा बेङ्गलोरमा नै वाइट फिल्डमा नै हामीले नेपालीहरूले भजन गाउने मौका पाएको रहेछौँ क्या। नेपालीहरूको भजन हुँदैछ साईराम भनेर सुधाकर साईरामले कल गर्नु, मैले टिकट साईरामको पनि बुक गरिदिन्छु, अनि यहाँबाट बाई एयर जाने, त्यहाँबाट उताबाट चाहिँ दिल्लीबाट चाहिँ बाई ट्रेन जाने, त्यसरी मिलाएको छु साईराम भनेर हुन्छ भनेर मैले एउटा साथी छ, साथी शशि भन्ने साथी हुनुहुन्थ्यो, उहाँलाई पनि लिएर हामी दुईजना अनि उहाँहरू चारजना कतिजना हुनुहुन्थ्यो। अन्तखेरि हामी सबैजना गयौँ, बेङ्गलोर गयौँ होइन। बेङ्गलोर गयो अनि गइसकेपछि अब बेङ्गलोरको एक्सपिरियन्स त मलाई त पुट्टपर्ती भन्दा त्यहाँ अझै बाबा इन्फर्मल्ली आउने होइन, पुट्टपर्तीमा धेरै फर्मल बाबा एकदम एकदमै एनी टाइम उहाँ आउनुहुन्थ्यो। घरमा यसो निक्लिरहने, बारदलीमा निक्लिरहनु भने बाबा एकदम मजाले देख्ने क्या त्यहाँ चाहिँ। अनि त्यहाँ पनि हामी त्यसै भित्रै आश्रमभित्रै हामी बस्यौँ होइन। अनि बसेर त्यस्तै अब फेरि छप्लानी साईरामले नै अब त्यसरी नै प्र्याक्टिसहरू भयो। सेलेक्सनमा म परिहाल्थेँ होइन, परिहालेँ। अनि अरू हामी साईरामहरू त सबैजनाले अब उनीहरूले चाहिँ प्र्याक्टिस गर्नुपर्छ, अलिक धेरै प्र्याक्टिस गर्नुपर्छ, साईरामको ओके भनेर मलाई भन्नु भएन। त्यो प्र्याक्टिस गरेर 2 दिन जस्तो भएको थियो, त्यस्तै फेरि कल आयो, काठमाडौँबाट कल आयो होइन। अनि कल आउँदाखेरि चाहिँ आमा चाहिँ एकदम तपाईँको आमा एकदम सिकिस्त छ, तपाईँ तुरुन्तै काठमाडौँ फर्किनु पर्ने भयो भनेर भने। अब मेरो त सबै रेडी थियो, भोलि बुद्ध पूर्णिमा छ होइन, भोलि बुद्ध पूर्णिमा गाउनुपर्ने छ मेरो, आज त्यस्तो किसिमको खबर आयो। अनि आएपछि अब कसरी जाने त, मेरो त रिटर्न टिकट त दिल्लीबाट मात्रै थियो है। अनि रातभरि अमर साईराम र सुधाकर साईरामले रातभरि खोजेर मलाई बाई एयर टिकट बिहानै ल्याइदिनु भएको रहेछ, 6 बजीको टिकट बिहान बेङ्गलोर एयरपोर्टबाट होइन। अनि त्यहाँबाट चाहिँ मलाई मेरो साथमा चाहिँ मनोज गौतम जो चाहिँ त्यहाँकै स्टुडेन्ट, उसले मास्टर गरिरहेको थियो। अनि मनोज साईरामले चाहिँ अब मलाई सम्हालेर लैजाओस्, अब के हुन्छ जे पनि हुनसक्छ होइन, आमा बिरामी भनेर आएको छ। अनि मलाई उहाँले हामी दुईजनाको टिकट गरेर हामीलाई ल्याइदिनु भयो, बेङ्गलोरदेखि दिल्ली, दिल्लीदेखि काठमाडौँ होइन। अनि काठमाडौँमा चाहिँ हाम्रो सिमखडा भाइको, मैले भाइ भन्थेँ, उसको वाइफलाई म बुहारी बुहारी भन्थेँ होइन, उहाँहरू दुईजना मलाई लिनु आएको थियो। अनि एयरपोर्टमा अनि मलाई देख्ने बित्तिकै रुए क्या उनीहरू। अनि अब म चाहिँ अब आमा त्यस्तो बित्ति नै सकेको मलाई थाहा थिएन होइन। अन्तखेरि म त अब आएँ, अनि आएर सिधै अन्त मलाई घरमा यसो यसो आमा खै यसो हेरेँ मैले होइन, छैन आमा हुनुहुन्न। अन्तखेरि हस्पिटलमा गङ्गालालमा हुनुहुन्छ भनेर भने, अन्त हस्पिटलमा गङ्गालालमा जाँदाखेरि चाहिँ अब आमा चाहिँ बितेर उहाँलाई मर्गमा राखिरहेको रहेछ होइन। अनि त्यहाँ त्यति बेला चाहिँ एकदमै अब कस्तो हुन्छ अब आमा बित्दा होइन। अनि त्यस्तो किसिमको अनुभवहरू भयो क्या मलाई। म कुनै कुरामा इन्भल्भ हुँदाखेरि चाहिँ एउटा कोइन्सिडेन्स भनौँ के भनौँ, मलाई त्यस्तो किसिमको दुर्घटनाहरू चाहिँ मलाई आइलाग्ने भयो क्या। त्यसले गर्दाखेरि पनि अब मलाई घरबाट पनि अलिकता तपाईँ लागि नहाल्ने है मम्मी छोरीले पनि त्यसो भन्न थालेँ होइन। अब त्यो केटीले सुसाइड गरी मेरो 3वटा घटना त्यस्तो घटित भइसक्यो। अन्त मलाई एकदमै त्यहाँदेखिको चाहिँ म धेरै टाढा हुँदै गएँ क्या, टाढा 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 हुँदै गएँ। अनि 2010मा त्यहाँबाट फेरि होइन मैले मेरो भदा भाइ सबलाई लिएर गएँ पुट्टपर्ती म जान्छु, बाबालाई न्यु इयर चाहिँ म पुट्टपर्तीमा हुन्छु भनेर मैले उ गरेँ। अनि त्यहाँबाट म गएँ, अनि गोवामा गएँ, पहिला पुना गएँ, पुनाबाट गोवा, गोवाबाट बेङ्गलोर, बेङ्गलोरबाट पुट्टपर्ती जाने बेलामा एकदमै त्यो ट्रेनको जामहरू त्यस्तो त्यस्तो भएको थियो। हामीलाई त्यो अब त्यो मैले तत्कालमा लिएको टिकटहरू सब तत्कालमा लिँदै त्यसरी गर्दै गएको थिएँ। अनि त्यसको कता लिने के, एउटा त्यति बेला एउटा साइरमले चाहिँ एउटा मान्छेले चाहिँ मलाई "If you are going to Puttaparthi, take this route" भनेर उसले मलाई सिकाइदिएको थियो क्या, यसरी बाटो बताइदिएको थियो। अनि बाटो बताइदिएपछि त्यहाँबाट चाहिँ हामीले त्यो रुटबाट त्यो टिकट चाहिँ 2 बजीको टिकट हामीले काट्यौँ। तत्कालको 10 बजीको काट्नेवाला थियौँ, 2 बजीको काट्यौँ। अनि 2 बजीको काटेपछि ठ्याक्कै हामी बेलुका चाहिँ लगभग 7-8 बजीतिर पुट्टपर्ती पुग्यौँ।
अनि पुट्टपर्ती पुग्दाखेरि चाहिँ त्यहाँबाट राति अब त्यहाँदेखिको अब केटाकेटी अब लाइनहरू लाग्ने त्यसो सबै गरेर राति त्यो सुनसानै भइसकेको थियो होइन। अनि अब कहीँ बसेको सेडमा बसौँ आज चाहिँ पहिला ट्राई गर्नु। अनि त्यो 98मा गएको सेड अब 2010मा आइपुग्दा चाहिँ एकदमै थोत्रो भइसकेको रहेछ क्या, एकदमै खत्तम, किराहरू एकदमै फोहोर, केही छैन। अब कसरी बस्ने त, अब हामी त के हामीसँग त ओछ्यानहरू पनि केही छैन होइन, केही गर्ने गर्ने भयो। अनि त्यो एक दुईजना त्यो चिनेको साइरामहरूले हामीलाई त्यो कार्टुनहरू दियो। अनि त्यो कार्टुन ओछ्याएर आज एक रातको बिताउने, हामी एक रात बिताउँ, त्यसपछि भोलिदेखि केही मिलाउँला नि त भनेर भने होइन। अनि भोलिपल्ट त्यो कार्टुनमा ओछ्याएर अन्तखेरि हामी बस्यौँ। अनि बसिसकेपछि त्यहाँबाट के अरे बिहान भयो। अनि बिहान दर्शनमा अब नुहाइधुवाइ गरेर भाइहरूलाई मैले जब भदाहरू थियो सबैलाई उठाएर अनि सबै नुहाइधुवाइ गरेर दर्शनमा जाउँ, ढिला भइसकेको थियो दर्शनमा होइन, राम्रोसँग दर्शन भएन। अनि त्यहाँबाट फेरि भोलि इभिनिङमा जाउँ भने इभिनिङमा पनि भएन। अनि भोलिपल्ट बिहान चाहिँ अनि के भन्यो भन्दाखेरि चाहिँ भोलिपल्ट बिहान पनि हाम्रो दर्शन मिस भइसक्यो होइन, मिस भयो। अन्त ए अब त आज त बाबा त अब उता कोडाइकनाल जानुहुन्छ अरे, अब पुट्टपर्तीमा आज हुनु न बाबा भनेर सबैजना साइरामहरू चाहिँ कतातिर लागेछ, सबै कोही कता कोही कता लागेछ होइन। लाग्यो अब हामी त इभिनिङमा जसै अब पुट्टपर्ती बस्छ, भोलि त मेरो रिटर्न थियो होइन, पुणेको रिटर्न टिकट थियो। अनि त्यहाँबाट इभिनिङमा जाँदाखेरि बाबाले प्रोग्राम क्यान्सल गर्नुभएको रहेछ। अनि हामी मान्छे एकदमै छैन, एकदमै बाबा इन्फर्मल वेमा मजाले आएर हाँस्दै, तर धेरै खस्किसकेको शरीर होइन बाबा धेरै, अब त्यो पहिलाको जस्तो हिँडेर होइन, त्यो will चेयरमा आउनुहुन्थेन, will चेयरमा आउने अनि यसरी हेरेर हामीले तब त एकदमै तरोताजा त्यस्तो देखिनु भयो बाबा। अनि त्यहाँबाट मेरो भाइहरू पनि एकदम खुसी भन्यो, एकदम भगवान् यस्तो भनेर उ गर्नुभयो होइन। एकदमै राम्रो दर्शन क्या, एकदमै राम्रो दर्शन, एकदमै राम्रो चित्त बुझ्दो। 1-1.5 घन्टासम्म बसी नै रहेँ म त, भजन सकिसक्यो अनि सब बाबा गइसक्नु भयो, त्यति बसेको बसेकै बसेको बसेकै गरेर अन्त भोलि त फर्किनु छैन, भोलि बिहान अब लास्ट अब बिहान अब जाने बेलामा फेरि लोभ हुन्छ दर्शनको होइन। हाम्रो 10 बजीको टिकट छ, हामी बिहान एकछिन एकछिन बिहानको मर्निङ दर्शन चाहिँ भ्याउँछ होइन। भाइहरूलाई फेरि फकाइ फुलाइ गरेर दौडिँदै गएँ। दौडिँदै गएपछि अन्तखेरि स्वामी चाहिँ टाढाबाट यसरी त्यो will चेयरमा हुनुहुन्थ्यो, अनि यसो गरेर बसिराख्नु भएको थियो कि। अन्त मलाई त्यो मैले त यसो गरेर हेरेँ, नमस्कार दर्शन गरेँ। दर्शन गरेर अन्तखेरि हेरेको हेरेकै हेरेको, स्वामीले पनि हेरिराख्नु, मैले पनि हेरिराखेँ, हेरेको हेरेकै त्यो गर्दा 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 गर्दै अनि यता ढिला भइसकेको थियो क्या मलाई, ढिला भयो दिदी दिदी ढिला भयो भने भाइहरूले भने। अन्त उनीहरूले यस्ता वास्तै गरेको छैन, मैले मात्रै देखिरहेको छु कि। अनि मैले फर्की हेर्दै फर्किँदै हेर्दै क्या, त्यो चाहिँ अन्तिम रहेछ क्या, त्यहाँदेखिको स्वामी बित्नु भयो होइन, त्यो चाहिँ अन्तिम रहेछ। मैले फर्किँदै गेटको त्यहाँसम्म त्यो नपुगुन्जेलसम्म पनि मैले त्यो उहाँलाई हेरिराखेँ, उहाँले त्यसरी नै उभिरहेको, त्यसरी नै त्यो ठाउँबाटै उनी हेरिराख्नु भयो होइन। अनि त्यसो गरेर अन्तखेरि फर्क्यौँ होइन। फर्किसकेपछि त्यहाँबाट फेरि आफ्नो आफ्नो दिनचर्यामा लाग्यौँ होइन, दिनचर्यामा लाग्यौँ। त्यसो गर्दा टाढा चाहिँ, टाढा भन्दाखेरि कस्तो भयो भन्दाखेरि म चाहिँ एकदमै मनमा चाहिँ उहाँ नै छ होइन, छ मनमा छ, तर जुन मेरो एक्टिभिटिजहरू हुन्थ्यो भजनहरूमा आउने चाहिँ मलाई कति आऊ आऊ भन्दाखेरि पनि म नमान्ने नआउने होइन, आउँदिनँ थिएँ। अनि बिस्तारै बिस्तारै अन्तखेरि अब अहिले झनै अब अनलाइन सुरु भयो होइन। अब अहिले पनि अब मलाई कस्तो भइरहेछ भन्दाखेरि फेरि म तानिँदैछु कि मैले चाहेर म एकदम टाढा हुन्छु भन्दाखेरि जस्तो अब मैले साईरामहरू परिवार जस्तै छ मेरो होइन, आफ्नो परिवार मैले भगवान्ले मलाई परिवार दिएर जानुभएको छ होइन, हामीलाई सबैलाई यो साई परिवार दिएर जानुभएको छ, जसमा चाहिँ यस्तो र त्यो सबै परिवार चाहिँ मैले त्यो जति म टाढा हुन्छु भने पनि म सक्दै सक्दिनँ होइन। अब मैले बिर्सिसकेँ भनेर भन्नु, अब त्यहाँदेखिको फेरि हाम्रो कुलेश्वरले नि अब भजन गर्नुपर्छ आन्टी भनेर अनलाइनमा, अब मैले त्यो भाग्ने मौका पनि पाउँदिनँ क्या, अब अनलाइन भजन अनलाइनबाट मैले त्यहाँबाट भए पनि मैले दिनै पर्ने हुन्छ होइन अनलाइनबाट। अब फेरि बाल विकासको कम्पिटिसन हुन्छ र तपाईँ जसरी पनि बन्नै पर्छ। अब अनलाइन मिटिङ बसेर भए पनि मैले त अस्तिको हप्ता स्याटरडे म दिनभरि बेलुकैसम्म म त्यही काममा नै थिएँ होइन। साईराम, मैले आफूले जति पनि अनुभव गरेँ स्वामीसँग सान्निध्यमा जे जे कुराहरू जाने बुझेँ सिकेँ र केही ज्ञान प्राप्त गरेँ, यो कुराहरू चाहिँ भनेर धेरै नै लामो हुन्छ, सबै कुरा भनेर यसमा समेटिन सकिँदैन। त्यसले गर्दा आज म यति नै भनेर मेरो कुरालाई टुङ्ग्याउँछु। साईराम।